लिम्बू तामाङको सिट हैन, अनि 12 छुटेका नेपाली जातिलाई जनजातिको मान्यता, यो चाहिँ एउटा प्रमुख सिक्किमको अब कुनै पनि इलेक्सनमा चाहिँ नछुटिने मुद्दा हो। अनि यो मुद्दाले गर्दा कति सरकारहरू ढले पनि हैन, कतिले अब राजनीतिक करियर कतिको सकियो पनि।
त्यसो गर्दा 7 आवर्स जुन छ तपाईँको बागडोग्रा नगएर तपाईँले पाक्योङबाट फ्लाइट लिनु पाउनुभयो भने it will save you more than 4.5-5 hours तपाईँको सेभ हुन्छ।
बाई रोड चाहिँ
एयरपोर्टको त्यो सबै चेक इनहरू काटेर पनि तपाईँको 4 आवर्स चाहिँ it will save होइन, त्यो सेभ हुन्छ। तर अनफर्चुनेटली के भयो भन्दाखेरि स्पाइस जेट चाहिँ एयरलाइन आफै इकोनोमिकली सिक भयो। अब त्यहाँ रेल आइसकेपछि गान्तोकसम्मको पनि डिपिआर एकदम एप्रुभ भइसक्यो। अब गान्तोकसम्म पनि आयो भनेदेखि मानिलिउँ रानीपुलसम्म नै मात्रै आयो भने पनि यो कनेक्टिभिटी राम्रो भएर जान्छ, रिलायबल भएर जान्छ। रोड राम्रो भएन भने रेलको मार्फत जानु सकिन्छ। त्यसरी वेस्ट सिक्किममा पनि हामीले रेल लानु सक्यो भने एउटा कस्तो भन्दाखेरि डेभलपमेन्टको जुन पेस छ त्यो बढेर जान्छ।
अल्टरनेटिभ भोलिको दिनमा यो सम्बन्धमा अथवा यो विषयमा राजनीतिकरण निकै नै सिक्किममा हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हुनु हुँदैन भन्ने चाहिँ मेरो अडान हो। यो विषयमा चाहिँ आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो कन्सर्न्स हुन्छ, सिक्किमैलाई नोक्सान छ।
भयो भने चाहिँ सिक्किमलाई नै नोक्सान छ। राजमार्ग, उत्तर सिक्किमको राजमार्ग यो अहिले एकदमै क्षतिग्रस्त छ। अब तपाईँको बारम्बार केन्द्रीय मन्त्रीहरूसँग यस विषयमा पनि बात त भइरहेको छ, तर अब यो यसको समाधान भने हुन सकिरहेको अवस्था छैन।
लास्ट 4-5 मन्थ्समा जो जति पनि सिलगढी जानुभएको थियो उहाँहरूलाई एक्सपिरियन्स छ कि यो एनएचआइडिसिएलले लिएपछि धेरैवटा स्ट्रेचेसहरूमा इम्प्रुभमेन्ट भएको छ। तर with the onset of the monsoon onset भएकोले गर्दा अहिले फेरि डिस्टर्बेन्सेसहरू सुरु हुँदैछ। त्यसले गर्दाखेरि आज एयरपोर्ट सञ्चालनमा छैन। यसमा हामी एकदमै चिन्तित छौँ। म त एकदमै सिरियस छु यो विषयमा। मैले बारम्बार एमओएस मुरलीधर माहौल साहब हुनुहुन्छ, is a very good friend of mine, हाम्रो बिचमा एकदम राम्रो चिनाजाना हो र उहाँले पनि जहिले पनि म जाँदाखेरि एयरपोर्टको विषयमा उहाँले अफिसर्सहरू पनि बोलाउनुहुन्छ, बातचित हुन्छ, but there are few technical issues, त्यसलाई हामी रिजल्भ गर्नेमा छौँ। अर्को चाहिँ रनवेको अपोजिट साइडमा ब्याक कटिङ हुँदैछ। पाक्योङमा जो जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा छ माथिल्लोपट्टि ब्याक कटिङ हुँदैछ। हाम्रो सरकारले काम गर्दैछ र त्यसमा एउटा सानो अङ्गको रूपमा एउटा सानो सिक्किमलाई विकास गराउने आर्मीहरूमध्ये एकजना सिपाहीको रूपमा मैले पनि कन्ट्रिब्युट गर्ने कोसिस गरिरहेको छु र म आउँदो नेक्स्ट 4 इयर्ससम्म पनि यसलाई म लगातार कोसिस गरिरहनेछु। सिक्किमलाई रिप्रेजेन्ट गर्दैछु भने सिक्किमको हितमा जुन काम आउँछ त्यो कामलाई अघि बढाउनु सिन्सियरली काम गऱ्यो भनेदेखि त्यस्तो ठुलो प्रेसर चाहिँ केही पनि हुँदैन। जातीय जनगणनाको जुन कुरा छ, जातीय जनगणनाको कुरामा प्रोपागान्डा गर्नेले त सुरु गरिहाल्यो, प्रोपागान्डा गरिहाल्छ।
नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वतन्त्र आवाजमा म स्वागत गर्छु। 2024 को इलेक्सनपछि फेरि म जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट लोकसभा सांसद चुनेर विजयी बनेर एक वर्ष कार्यकाल पुरा गरेपछि फेरि डाक्टर इन्द्रहाङ सुब्बासँग म फेरि उहाँको यो रिपोर्ट कार्ड लिन लागिरहेको छु। एक वर्षको यो अवधिभित्र उहाँले के कस्तो कामहरू गर्नुभयो, उहाँको सङ्घर्ष, उहाँको उपलब्धि र भावी चुनौती, यो विषयहरूमा अब हामी केही क्षण कुराकानी गर्नेछौँ। अनि हामी सिक्किमेवासी साँच्चै नै भाग्यशाली छौँ। अन्य राज्यहरूतिर डिसीलाई भेट्नसम्म हामीलाई हमी हमी पर्छ भने हामी सिक्किमेवासीले चाहिँ क्षेत्र विधायक, एमएलए, मिनिस्टर, एमपीलाई सोझै भेट्न सक्छौँ। अनि यो हाम्रो लागि एउटा ठुलो प्लस पोइन्ट हो, जसको माध्यमबाट चाहिँ हामी उहाँसँग भेटेर जनसरोकारको कुराहरूलाई जनतामा पुर्याउन हामी प्रयास गर्छौँ जहिले तहिले। र आज फेरि उहाँसँग भेट्ने अवसर मिलेको छ, उहाँसँग केही क्षण कुराकानी गर्ने अवसर मिलेको छ। सर, तपाईँलाई स्वागत छ।
Thank you.
र मैले 2024 को चुनावको समयमा तपाईँसँग लगभग एक वर्षभन्दा अलिकति बेसी अगाडि भेटेर निकै कुराहरू राखेको थिएँ र त्यो कुरा अनुरूप तपाईँले काम पनि यदाकदा गरेको हामी देख्दछौँ। यद्यपि तपाईँकोमा अझै धेरै समय छ, एक वर्ष मात्रै बितेको छ र टक्कै आज एक वर्ष भएको छ तपाईँले शपथ ग्रहण गर्नुभएको। र मलाई अहिले पनि याद छ कि तपाईँले त्यति बेला एकदमै कन्फिडेन्टली हामी बहुमतमा, ठुलो बहुमतमा, एब्सोल्युट मेजोरिटीमा आउँदैछौँ र म पनि विजय बनेर दोस्रोचोटि चुनिएर पार्लियामेन्टमा जाँदैछु भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँको पुरा भएको छ। जनताले तपाईँहरूको कामलाई हेरेर फेरि दोस्रोचोटि मौका दिनुभएको छ। र एमपीको काम केवल पार्लियामेन्टको लागि त्यहाँनिर एटेन्डेन्स दिनु मात्रै होइन, गाउँ गाउँमा आएर गाउँ गाउँको युवाहरूलाई भेटेर अनि समाजलाई चाहिने कार्यक्रमहरू गर्नुपर्छ भन्ने तपाईँको जुन चाहिँ त्यति बेलाको प्रतिबद्धता थियो, अहिले हामी देख्छौँ। र योभन्दा अघिका एमपीहरूले केवल एटेन्डेन्स मात्रै दिनुहुन्थ्यो भनेर तपाईँले नै भन्नुभएको र त्यो जनतालाई पनि याद छ। सो चाहिँ धेरै कुरा नगरेर हामी प्रश्न उत्तरमा जानेछौँ। सर, अब दोस्रो कार्यकालको तपाईँले टक्कै एक वर्ष पुरा गर्नुभएको छ, आज शपथ ग्रहण गर्नुभएको हो र अघिल्लो तपाईँको एक कार्यकाल र यो दोस्रो कार्यकालको पहिलो वर्ष लाई फर्केर हेर्दाखेरि कतिको तपाईँले काम गरे जस्तो लाग्छ, के भिन्नता पाउनुहुन्छ एक वर्षभित्रमा?
सर्वप्रथम तपाईँले जुन इन्टरभ्यूको निम्ति बोलाउनु भयो, म तपाईँप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र तपाईँ जस्तो धेरैजना मिडियाकर्मी साथीहरू जसले हामीलाई जनता समक्ष आफ्नो विचार पुर्याउनमा सहयोग पुर्याउनु भएको छ, सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज एक वर्ष पुरा हुँदै गरेको समयमा हामी आफूले गरेको काम रिफ्लेक्ट हुने एउटा ठुलो माध्यम प्रेस मिडिया हो, जसबाट आफूलाई करेक्ट गर्ने मौका पनि हामी पाउँछौँ भने कुन चाहिँ प्रेसिङ इस्यु रहेछ त्यो विषयमा हामीले थाहा पनि पाउँछौँ। र प्रेस मिडियाका साथीहरूलाई म आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदय, जसले मलाई दोस्रो पल्ट पनि मौका दिनुभयो लोकसभामा सिक्किमलाई रिप्रेजेन्ट गर्ने, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जुन म प्रति विश्वास रहेको छ अनि जुन मौका उहाँले दिनुभएको छ काम गर्ने, त्यो मौकाको निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले भुल्न नहुने मेरा कार्यकर्ता साथीहरू, मेरा युवा साथीहरू, मेरा नारी चेलीहरू जसले पनि इलेक्सनको टाइममा धेरै सहयोग गर्नुभयो अनि जिताएर आज लोकसभामा दोस्रो कार्यकालको पनि यो पहिलो वर्ष 1 इयर कम्प्लिट हुँदैछ र आज उहाँहरू सबैलाई सम्झँदै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा पनि हामीले धेरै काम गर्ने कोसिस गऱ्यौँ। 2019मा जुन सरकार बन्ने हो, एकदम थिन मार्जिनले हामीले लगभग 17वटा मात्र सिट हामीले जितेर एसकेएम पार्टी सरकारमा पुग्यो। त्यो समयमा पनि लोकसभामा भने सिक्किमे जनताले मलाई नै विश्वास गरेर रिप्रेजेन्ट गर्ने मौका दिनुभयो। र लास्ट मेरो फर्स्ट टर्ममा मैले धेरै काम गर्ने कोसिसहरू गरेँ र धेरै कमी कमजोरीहरू पनि रह्यो। कतिवटा कामहरू गर्न चाहँदा चाहँदै पनि ल्याक अफ एक्सपिरियन्सले गर्दा मैले त्यो कामहरू सही रूपमा, सठिक रूपमा अघि बढाउन सकिनँ सायद। र धेरैवटा कामहरू भए पनि यस्तो होइन कि कुनै काम हुँदै भएन भन्ने कुरा पनि होइन। जुन सेन्ट्रल लेभलमा गर्नुपर्ने काम थियो, जुन चाहिँ सिक्किमसँग रिलेटेड इस्युसहरू थियो, त्यो विषयमा मैले बारम्बार कुरा उठाउँदै आएँ र आज पनि कुरा उठाइरहेको छु। र आज जब सेकेन्ड टर्ममा म सिक्किमलाई प्रतिनिधित्व गर्दै लोकसभामा गएपछि सबैभन्दा ठुलो महसुस एक्सपिरियन्स को महत्त्व मैले बुझ्ने मौका पाएँ र त्यो एक्सपिरियन्सले गर्दा लास्ट 1 इयरमा मैले धेरैवटा कामहरू गर्न मलाई सजिलो पनि भएको छ। र हाम्रो टार्गेट छ अब सिक्किम योपालि 50 इयर्स पुग्यो, 22nd state भएको है। 50 इयर्स पुग्दाखेरि हामीले धेरै प्रगति गरेका छौँ। लास्ट 50 इयर्समा हाम्रो जेनेरेसन, जुन जेनेरेसनमा इन्डियामा मर्ज भएर 22nd state भयो, त्यति बेला सिक्किमको सोसियो इकोनोमिक कन्डिसन कस्तो थियो र आज आएर 50 इयर्स बादमा हाम्रो जुन सोसियो इकोनोमिक कन्डिसन्स छ त्यो कम्पेरिजनलाई हामीले हेर्दाखेरि धेरै प्रगति गरेको जस्तो मलाई महसुस हुन्छ। र हाम्रो नेक्स्ट अब 50 इयर्स त भयो, समय बितिरहन्छ, तर हाम्रो राज्यले पनि त्यही तरिकाले विकास गर्दै जानुपर्नेछ। र आउँदो दिनमा जब सिक्किम 75 इयर्स पुग्छ भने सिक्किम 75 इयर्स पुग्दाखेरि हामीले हाम्रो राज्यलाई कुन चाहिँ स्तरमा देख्न चाहन्छौँ, हामीले सिक्किमलाई कुन लेभलमा पुर्याउन चाहन्छौँ, हाम्रो सिक्किमको विकास कुन स्तरमा पुग्नुपर्ने हो। आज जसरी धेरैवटा सेक्टरमा सिक्किम भारतवर्षको निम्ति एउटा नमुनाको राज्य छ भने 75 इयर्स बादमा सिक्किमलाई अझै पनि अझै अरू अरू सेक्टरमा पनि हामीले नमुनाको राज्य कसरी बनाउने भन्ने एउटा विचारको साथमा, एउटा भिजनको साथमा हाम्रो सरकारले काम गर्दैछ। र त्यसमा एउटा सानो अङ्गको रूपमा, एउटा सानो सिक्किमलाई विकास गराउने आर्मीहरूमध्ये एकजना सिपाहीको रूपमा मैले पनि कन्ट्रिब्युट गर्ने कोसिस गरिरहेको छु र म आउँदो नेक्स्ट 4 इयर्ससम्म पनि यसलाई म लगातार कोसिस गरिरहनेछु।
Thank you so much तपाईँलाई। तपाईँले यो एक वर्षभित्र पार्लियामेन्टमा विभिन्न मुद्दाहरू उठाएको जनताले देखेको छ। एक वर्षभित्रमा तपाईँले जुन जुन मुद्दाहरू उठाएको छ त्यसमा केही भन्नै पर्ने मुद्दाहरू चाहिँ के के छ भने नेसनल हाइवेको इस्यु भइहाल्यो, तत्पश्चात रेलवे प्रोजेक्ट हैन, त्यहाँदेखि मल्ली देन्ताम रेलवे परियोजना, त्यहाँदेखि पाक्योङको एयरपोर्ट र सिक्किमको केही राजनैतिक मागहरू। र क्रमैले हामी यो मुद्दाहरूमा जानेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले कुरा गरौँ यो जुन चाहिँ नेसनल हाइवे 10 छ, यसको अवस्था अहिले अब यो मनसुन प्री मनसुनदेखि नै यसको अलिकति नाजुक स्थिति छ। यो मुद्दा तपाईँले बोल्नुभयो, तत्पश्चात तत्काल काम पनि भइराखेको छ, तर अब यो त्यति एक्सपेक्ट गरेको जति हैन, आशा गरेको जति भएको छैन भनेर हामी यताकता सुन्छौँ। यो मुद्दामा अलिकति कसरी फत्ते भयो र यसले अब कस्तो रूप धारण गर्नेछ र हामी त्यो समस्याहरूदेखि कहिले हामी मुक्ति पाउँछौँ बताइदिनुहोस् न।
सर्वप्रथम त अक्टोबर 4 तारिकको जुन भीषण बाढी भयो, ग्लफ को कारणले गर्दा जुन टिस्टा बेसिनमा जुन प्रकारको फ्लडिङ भयो, फ्ल्यास फ्लडको कारणले गर्दा यसले जुन प्रकारको तबाही गरेर लग्यो, यो एन्टायर नर्थ सिक्किमदेखि लिएर तपाईँको सोभक रम्फू सिभोकसम्म नै यसले जुन प्रकारको डिस्ट्रक्सन गरेर लग्यो, यसको कारणले गर्दाखेरि जुन नाजुक अवस्थामा रहेको NH10 already नाजुक अवस्थामा थियो र फ्लडिङले गर्दाखेरि अझै यो यसको सिचुएसन अझै बिग्रेर गयो, जसको कारणले हामी सरकारमा आएको सेकेन्ड टर्म, जब एसकेएम सरकार सेकेन्ड टर्ममा सरकारमा पुग्यो भने हाम्रो सबैभन्दा फर्स्ट प्रायोरिटी सम्माननीय मुख्यमन्त्री महोदय अनि सम्पूर्ण सरकार अनि म एज अ लोकसभा मेम्बर, हाम्रो सबैभन्दा फर्स्ट प्रायोरिटी थियो सिक्किमको connectivity with the rest of India चाहिँ हाम्रो राम्रो हुनुपर्छ, स्मुथ हुनुपर्छ भनेर। र त्यसमा सबैभन्दा फर्स्ट दुईवटा नेसनल हाइवेज आउँछ, एउटा 717A जुन चाहिँ बाख्राकोटसम्मको एउटा हाइवे छ, त्यो अल्टरनेटिभ हाइवे भयो। र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो NH10 हो। र NH10 चाहिँ यो कारणले पनि इम्पोर्टेन्ट छ कि NH10 चाहिँ सिक्किमको यस्तो जग्गामा जोडिन्छ बङ्गालबाट, जहाँबाट तपाईँको पश्चिम सिक्किम पनि त्यति नै डिस्टेन्समा पर्छ अनि पूर्व सिक्किम पनि र नर्थ सिक्किम पनि त्यति नै डिस्टेन्समा पर्छ। त्यो कारणले गर्दा NH10लाई राम्रो बनाउनु, त्यसलाई फङ्सनल राख्नु अनि त्यसमा अझै राम्रो एमिनिटिजहरू बनाउनु चाहिँ अर्को हाइवेभन्दा पनि इम्पोर्टेन्ट NH10मा हुन्छ। अर्को हाइवे चाहिँदैन भन्ने कुरा होइन, जति बेसी हाइवे हुन्छ सिक्किमलाई जोड्ने त्यति राम्रो। हामी त अझै चाहन्छौँ धेरैवटा अल्टरनेटिभ हाइवेज होस्, तर त्यो हुँदाहुँदै पनि NH10को जुन अलाइनमेन्ट छ यो एकदमै पुरानो अलाइनमेन्ट पनि हो, टाइम टेस्टेड अलाइनमेन्ट हो। यो अलाइनमेन्टमा चाहिँ सबैभन्दा ठुलो एडभान्टेज यसले सबै सिक्किमको सबै पाटोलाई राम्रोसँग कनेक्टिभिटी दिन्छ with the rest of the country. So हामीले डिसाइड गऱ्यौँ, सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा हामी लागि पऱ्यौँ कि NH10 चाहिँ राम्रो हुनुपर्छ। त्यसको निम्ति चाहिँ विगत 2016देखि लगभग यता NH10लाई वेस्ट बङ्गाल गभर्मेन्टको PWD उहाँहरूको पब्लिक वर्क्स डिपार्टमेन्टको अन्तर्गत त्यसलाई मेन्टेन गर्ने र निगरानी राख्ने उहाँहरूलाई रेस्पोन्सिबिलिटी दिइएको थियो।
फर 5 इयर्स जबसम्म 19देखि 24सम्म हामी जब सरकारमा थियौँ, हामीले यसमा कहिले पनि सेन्ट्रल एजेन्सीमा लैजानुपर्छ भनेर हामीले माग पनि गरेनौँ। यो कारणले कि NH 10 हामी तपाईँलाई याद छ, हाम्रो सरकारबाट मन्त्रीहरू गएर ममता ब्यानर्जीज्यूलाई भेटेको पनि तपाईँहरूलाई थाहा छ, त्यो कुरा रेकर्डमा छ। किनकि दुईवटा स्टेटको बिचमा जुन समन्वय बनिएर यदि रोड राम्रोसँग चल्छ भनेदेखि हामीले त्यसलाई कहीँ अन्तै लानु जरुरत हुँदैन। तर अक्टोबर 2023 फ्ल्यास फ्लडको बादमा जुन तबाही भयो, त्यसको बादमा हामीलाई लाग्यो कि जब NH 10 चाहिँ नेसनल हाइवे हो भने नेसनल हाइवे चाहिँ सेन्ट्रल एजेन्सीकै अन्तर्गत, Ministry of Road Transport and हाइवेकै अन्तर्गत रह्यो भनेदेखि हामीलाई पनि सजिलो र हाम्रो छिमेकी राज्यलाई पनि सजिलो। इनकेस नेसनल हाइवे स्मुथ नभएकोमा हाम्रो छिमेकी राज्यले पनि सेन्ट्रल गभर्मेन्टसँग डाइरेक्टली बात गर्न सक्छ। र NH 10 जुन चाहिँ नेसनल हाइवे हामीले डिस्कस गर्दैछौँ, त्यसको हालत राम्रो नभएको खण्डमा हामी पनि डाइरेक्टली सेन्ट्रल गभर्मेन्टसँग डिस्कस गर्न सक्छौँ। यसलाई हामीले सेन्टरमा राखेर हामीले रिक्वेस्ट गऱ्यौँ कि एउटा सेन्ट्रल एजेन्सी, कुनै पनि सेन्ट्रल एजेन्सीलाई NH 10को रेखदेख गर्ने, त्यसलाई त्यसको रिपेयर गराउने काम दिया जाओस् भनेर हामीले पर्सिस्टेन्टली त्यसलाई पर्स्यु गऱ्यौँ र हामी सक्सेसफुल्ली NH 10लाई Ministry of Road Transport and हाइवेको अन्तर्गत ल्यायौँ र उहाँहरूले अहिले NHIDCLलाई दिनुभएको छ। र लास्ट 4-5 मन्थ्समा जो जति पनि सिलिगुडी जानुभएको थियो, उहाँहरूलाई एक्सपिरियन्स छ कि यो NHIDCLले लिएपछि धेरैवटा स्ट्रेचेसहरूमा इम्प्रुभमेन्ट भएको छ। तर with the onset of the monsoon onset भएकोले गर्दा अहिले फेरि डिस्टर्बेन्सेसहरू सुरु हुँदैछ, जुन चाहिँ हामी सेन्ट्रल गभर्मेन्टसँग लगातार कन्ट्याक्टमा बस्नेछौँ र NHIDCLसँग पनि हामी बातचित गरेर यसलाई सकेसम्म NH 10लाई स्मुथ फङ्सनिङ नै राख्ने हाम्रो कोसिस छ। र यो जुन चाहिँ टिस्टाको लेभल बढेको छ एक्चुअलमा, जुन 14 मिटर्सभन्दा पनि बेसी बढेको छ अहिले, त्यसको कारणले गर्दाखेरि इरोजन एकदमै हाई रेटमा हुँदैछ नेसनल हाइवेको साइडमा। त्यो इरोजनले गर्दाखेरि आज धेरैवटा ठाउँहरूमा अनएक्सपेक्टेड जग्गाहरूमा पनि ल्यान्डस्लाइड्स हुँदैछ र हामीले अल्टरनेटिभ हाइवे पनि प्रपोज गरेका छौँ, ग्रिनफिल्ड हाइवे होस् अर्को साइडबाट, ताकि त्यसको अलाइनमेन्ट अलिकति हामीले टिस्टा बेसिनदेखि अलिक अलग्गै गरेर जहाँ इरोजन नहुने हिसाबले राम्रो एउटा हाइवे दिनुहोस् भनेर हामीले प्रपोज पनि गरेका छौँ। र एउटा मल्लीदेखि सिङतामसम्मको प्रपोजल थियो गभर्मेन्टको, त्यसमा मुख्यमन्त्री महोदयले पनि नितिन गडकरी साहबसँग धेरैपल्ट बात गर्नुभयो, मैले पनि त्यसलाई पर्स्यु गरेँ र आज त्यसको पनि इन प्रिन्सिपल एप्रुभल भइसकेको छ र त्यो हाइवे बनिने पनि तय भइसकेको छ। र जहाँसम्म लाग्छ NH 10 र सिक्किमलाई रेस्ट अफ the इन्डियासँग जोड्ने हाइवेको विषयमा हो भने हाम्रो सरकारले धेरै काम गरेको छ र भविष्यमा पनि धेरै काम गर्न चाहन्छ र स्पिडवे एक्सप्रेस वेको विषयमा पनि आज सेन्टरसँग बातचित चलिरहेको छ।
सिक्किमको जीवनरेखा मानिने नेसनल हाइवे राजमार्ग 10 अब कतिसम्म चाहिँ कति समयसम्म चाहिँ एकदम हुन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामीले चाहेको त एकदमै चाँडोभन्दा चाँडो यसलाई गराउने हो, तर धेरैवटा टेक्निकल इस्युसहरू छ। हामीले पनि त्यो कुरा यो जुन चाहिँ अक्टोबरको फ्लड थियो, that was really unexpected र त्यसले जुन हाइट ल्यायो नि टिस्टामा, त्यो that has become a real problem अहिलेको लागि र यसलाई हामी छिटोभन्दा छिटो गराउने हाम्रो कोसिसमा छौँ। एक्ज्याक्ट टाइमलाइन बताउनु अहिले सायद हामी टाइमलाइन नै त हामीले अहिले राख्न सकेका छैनौँ। हामी NHIDCLसँग लगातार बात गरिरहेका छौँ र मनसुनमा एटलिस्ट कुनै प्रकारको डिस्टर्बेन्स हुनु हुँदैन भन्ने चाहिँ हाम्रो स्टेट गभर्मेन्टको अडान क्लियर छ।
अल्टरनेटिभ हाइवे जुन चाहिँ तपाईँले कुरा गर्नुभयो, यो वैकल्पिक जुन चाहिँ राजमार्ग 10 छ, यो यसको काम पनि अब चाँडै हुँदैछ,
तपाईँको जस्तै मल्लीदेखि सिङतामसम्मको चाहिँ तपाईँको DPR पनि एप्रुभ भइसक्यो, स्याङ्सनमा गइसक्यो। अब जति निटिग्रिटिस हुन्छ त्यसको बादमा यसको काम पनि चाँडै सुरु हुन्छ।
चाँडै भइहाल्छ। सर, अब अर्को महत्त्वपूर्ण विषय छ, यो विषय चाहिँ हो सिक्किमको एकमात्र एयरपोर्ट पाक्योङ एयरपोर्ट र पाक्योङ एयरपोर्टको दयनीय अवस्था छ। यो विषयमा हामी सबैलाई यादै छ। यस मुद्दालाई लिएर पनि तपाईँहरूले केन्द्रीय मन्त्रीहरूसँग भेटेको हामीले देखेका छौँ र यसमा के पहल हुँदैछ भन्ने जनता जान्न चाहन्छन्। र अहिले पाक्योङ विमानस्थलको के अवस्था छ, यसले कहिले निकास पाउने हो, यसको समस्याहरूले चाहिँ कहिले निकास पाउने हो सर?
सर्वप्रथम पाक्योङ एयरपोर्टको जुन अवस्था छ, जुन टेक्निकल्ली अहिले भायबल नभएको कारणले गर्दाखेरि जुन प्रकारले केवल एयरपोर्ट मात्र रहेको अनि त्यसलाई फङ्सनल बनाउन नसकेको जुन अवस्था रहेको छ, यसमा सरकार एकदमै गम्भीर छ। र म आफै पनि किनभने एन्टायर स्टेटमा एउटा रहेको एयरपोर्ट फङ्सनल हुनुपर्छ भन्ने मेरो ठहर हो। यसको विभिन्न कारणहरू छ, जस्तै म यसलाई केवल टुरिज्म पर्सपेक्टिभ त छँदैछ, तर त्यसमा मात्र मैले नहेरेर नेसनल सेक्युरिटीको रूपमा पनि पाक्योङ एयरपोर्ट एकदमै महत्त्वपूर्ण छ। हाम्रो जति पनि ह्युमन रिसोर्सेस छ, हाम्रो इन्स्टिट्युसन्सहरू छ, त्यसमा पनि हामीले विभिन्न एक्सपर्ट्सहरूलाई ल्याउनु पऱ्यो भने पनि सबैभन्दा फर्स्ट चाहिँ विमानस्थललाई सोध्छ, तपाईँको नियरेस्ट एयरपोर्ट कति टाढो हो, how long does it take to reach Gangtok भन्ने क्वेसन्सहरू हामीमा आउँछ है। यो विषयहरू छ। कुनै पनि एक्सपर्ट ल्याउनु पऱ्यो, जस्तै हाम्रो ग्लफको कारणले गर्दा जुन क्षति भयो, यो विषयमा कुनै एक्सपर्ट्सहरू ल्याउनु पऱ्यो भने पनि they would prefer कि गान्तोककै छेउमा एउटा एयरपोर्ट भएदेखि चाहिँ हामीलाई जानु आउनु सजिलो हुन्थ्यो भनेर प्रिफर गर्छन्। सबैले क्यान्सल त गर्दैन, उहाँहरू दुःख गरेर आउनु पनि हुन्छ, तर अहिले 10 जना आउँदैछ भनेदेखि एयरपोर्ट नजिक छ भने it will be easy to bring 50 persons क्या, त्योभन्दा धेरै बेसी ल्याउन सकिन्छ। र टुरिज्म पर्सपेक्टिभ त छँदैछ, एयरपोर्ट छ भने हाई भ्याल्यु टुरिस्ट आउँछ, उहाँहरू they have higher capability of spending होइन, धेरै स्पेन्ड गर्नु सक्छ उहाँहरूले। यो विषयलाई मनमा राखेर लास्ट सेकेन्ड टर्म म इलेक्ट भएदेखि यता नै NH10 सँगसँगै यो विमानस्थलको विषयमा पनि हामीले लगातार कुरा गरिरहेका छौँ। र जो केन्द्र मन्त्री हुनुहुन्छ उहाँ पनि मेरो लोकसभामा उहाँ कलिग नै हो। म फर्स्ट टर्ममा हुँदाखेरि हामी दुवैजना एमपी, हामी एकअर्कामा राम्रो चिनाजाना र उहाँहरूले पनि एकदमै राम्रो रेस्पोन्स दिनुभएको हो। तर अनफर्चुनेटली दुई तिनवटा टेक्निकल इस्युसहरू छ त्यसमा। सबैभन्दा फर्स्ट हाम्रोमा ल्यान्डिङ सिस्टम छैन, जसको कारणले गर्दाखेरि हाम्रोमा अलिकति पनि भिजिबिलिटी बिग्रियो भनेदेखि त्यसमा ल्यान्ड गर्न सक्दैन। अर्को हाम्रो जुन एयरपोर्ट बनाउँदाखेरि जुन रनवे बनाइयो, रनवे अहिले 1.72 किलोमिटर्सको मात्रै छ रनवे। 1.72 किलोमिटर्समा चाहिँ तपाईँको बम्बार्डियर एयरक्राफ्ट मात्रै फुल स्ट्रेन्थमा उहाँले टेक अफ गर्नु सक्छ, फुल स्ट्रेन्थमा ल्यान्डिङ पनि गर्नु सक्छ। र त्यो चाहिँ पावरफुल इन्जिन हुन्छ, I'm informed है, म अब एक्सपर्ट त होइन, तर पावरफुल इन्जिन भएको कारणले गर्दा ल्यान्डिङ पनि गर्न सक्छ र टेक अफ पनि गर्न सक्छ फुल स्ट्रेन्थमा विथ 72 or 78 passengers उहाँहरूले गर्नु सक्छ। र यो स्पाइस जेटकोमा मात्रै छ, स्पाइस जेटकोमा छ। त्यसले गर्दा फर्स्टमा उडान स्किमको अन्तर्गत स्पाइस जेटले यहाँबाट उडान भर्दै पनि थियो। म धेरैपल्ट ट्राभल गरेँ जब फङ्सनल थियो। हाम्रो फर्स्ट टर्ममा हुँदाखेरि मैले धेरैपल्ट, एकपल्ट फङ्सनल सुरु भएको थियो म फर्स्ट टर्ममा हुँदाखेरि। त्यो सुरु भएपछि मैले दिल्ली जाने मौका पनि पाएँ र दिल्ली पनि गएँ र it's a good experience. तपाईँको हेर्नुहोस्, यहाँदेखि गान्तोकदेखि बागडोग्रा पुग्नु तपाईँले मिनिमम 6 घन्टा लिनुहोस् है। त्यहाँदेखि एयरपोर्टको त्यहाँ भित्र जानु आउनु, त्यहाँ बस्नु पर, त्यसो गर्दा 7 आवर्स जुन छ तपाईँको बागडोग्रा नगएर तपाईँले पाक्योङबाट फ्लाइट लिनु पाउनुभयो भने it will save you more than 4.5-5 hours तपाईँको सेभ हुन्छ।
बाई रोड चाहिँ
एयरपोर्टको त्यो सबै चेक इनहरू काटेर पनि तपाईँको 4 आवर्स चाहिँ it will save होइन, त्यो सेभ हुन्छ। तर अनफर्चुनेटली के भयो भन्दाखेरि स्पाइस जेट चाहिँ एयरलाइन आफै इकोनोमिकली सिक भयो, उहाँहरूले कति ठाउँ उडान भर्न सक्नु भएन, कतिवटा केसेसहरू आयो, धेरैवटा सेफ्टी कन्सर्न्सहरू पनि आयो स्पाइस जेटमा। इभन there are people जसले स्पाइस जेट चाहिँ अब प्रिफरै गर्दैन भन्ने टाइपको पनि कुराहरू आयो। मैले उहाँहरूलाई ब्लेम गरेको होइन, यो जुन बाहिर पब्लिकमा भएको इन्फर्मेसनलाई मैले यहाँ राखेको मात्र हो। र स्पाइस जेट आफैले सञ्चालन गर्नु नसकेपछि उहाँले यहाँको आफ्नो फ्लाइटलाई उहाँले ड्रप गर्नुभयो, उहाँले चलाउनु छोड्नुभयो। त्यसको बादमा हामीले लगातार म सेकेन्ड टर्म इलेक्ट भएर आएपछि अहिले लगातार हामी यसलाई पर्स्यु गर्दैछौँ। हामीले दुई तिनवटा अप्सन लिएका छौँ। आज पनि हामीले मिनिस्ट्रीलाई पनि मेरो लेभलबाट मैले एप्राइज गरेको छु।
दुईवटा अप्सन छ। एउटा चाहिँ हामीले यदि ल्यान्ड हामीले मिलाउनु सक्यो भने जुन चाहिँ रनवेको अदर साइडमा छ टुवर्ड्स पाक्योङ बजारपट्टि, त्यसमा अलिकति स्पेस छ आज पनि, तर प्राइभेट होल्डिङ हो। हामीले उहाँहरूलाई कन्भिन्स गर्नु सक्यो भनेदेखि चाहिँ हामीले त्यहाँ ल्यान्ड लिएर अहिलेको रनवेलाई हामीले 500-800 मिटर है 1 किलोमिटरसम्म हामीले त्यसलाई एक्सटेन्ड गर्नु सक्यो भने त्यसको बादमा चाहिँ विदाउट एनी कन्सर्न ATR 72 मजाले ल्यान्ड गर्नु सक्छ फुल क्यापासिटीमा। अहिले हामीले ATR land गराउनु पऱ्यो भने फुल क्यापासिटीमा ल्यान्ड गर्नु सक्दैन, 50%मा ल्यान्ड गर्नु पऱ्यो। 50%मा मात्रै टेक अफ पनि गर्नु सक्ने अहिलेको अवस्था छ। र त्यस्तो भयो भने के हुन्छ, त्यसको चाहिँ फेरि कस्टमा एफेक्ट पर्छ। कस्ट एकदमै हाई भएकोले गर्दाखेरि फिजिबल हुँदैन। त्यसले गर्दाखेरि आज एयरपोर्ट सञ्चालनमा छैन। यसमा हामी एकदमै चिन्तित छौँ। म त एकदमै सिरियस छु यो विषयमा। मैले बारम्बार एमओएस मुरलीधर माहौल साहब हुनुहुन्छ, is a very good friend of mine, हाम्रो बिचमा एकदम राम्रो चिनाजाना हो र उहाँले पनि जहिले पनि म जाँदाखेरि एयरपोर्टको विषयमा उहाँले अफिसर्सहरू पनि बोलाउनुहुन्छ, बातचित हुन्छ, but there are few technical issues, त्यसलाई हामी रिजल्भ गर्नेमा छौँ। अर्को चाहिँ रनवेको अपोजिट साइडमा ब्याक कटिङ हुँदैछ। पाक्योङमा जो जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा छ, माथिल्लोपट्टि ब्याक कटिङ हुँदैछ। त्यो ब्याक कटिङ चाहिँ किन भएको भन्दाखेरि त्यो जुन रनवे छ, रनवेदेखि चाहिँ तपाईँको अब टेक्निकल टर्म के भन्छ, साइडमा चाहिँ तपाईँको 75 मिटर्सको डिस्टेन्स हुनुपर्छ रनवेबाट साइडमा, जस्तै रोडको 27 भनेको जस्तो त्यो 75 मिटर्स चाहिँ क्लियर वे हुनुपर्छ, त्यति चाहिँ रिजर्भ।
यो रिजर्भ जग्गा
अर्को चाहिँ TLS system भन्ने एउटा नयाँ सिस्टम आएको छ, जुन चाहिँ ल्यान्डिङ सिस्टम हो, जसले चाहिँ इभन कम्ती भिजिबिलिटीमा पनि पाइलटलाई ल्यान्ड गराउनु हेल्प गर्नु सक्छ। तर त्यो TLS चाहिँ अहिले गभर्मेन्ट अफ इन्डियाले अनि DGCAले एप्रुभ गरेको छैन। यदि त्यो एप्रुभ गर्यो भनेदेखि हाम्रो अझै पाक्योङ एयरपोर्टमा TLS हामीले इन्स्टल गर्यो भनेदेखि र माथिल्लोपट्टि जुन ब्याक कटिङ हुँदैछ त्यो ब्याक कटिङ पनि कम्प्लिट भयो भनेदेखि चाहिँ हाम्रो एयरपोर्ट अझै टेक्निकली अझै साउन्ड हुन्छ र धेरै सञ्चालन हुने हाम्रो प्रोभाबिलिटी बढेर जान्छ। त्यसको प्रोभाबिलिटी यो कारणले बढ्छ कि TLSले ल्यान्डिङ गर्नु हेल्प गरिहाल्छ। अहिले TLS लाउनु नसकेको एउटा रिजन चाहिँ त्यो ब्याक कटिङ एकदम छोटो भएर पनि हो। त्यसमा लगातार काम चल्दैछ र एडभाइजरी बोर्ड हुन्छ एयरपोर्ट अथोरिटी अफ इन्डियाको, त्यसको म लोकसभा MP भएको कारणले म त्यसको चेयरपर्सन पनि हो एडभाइजरी कमिटीको, र कन्टिन्यू हामी यो विषयमा डिस्कसन गरिरहेका छौँ पाक्योङवासीलाई पनि। र धेरैवटा अरू इस्युसहरू छ जुन इस्युसलाई पनि गभर्मेन्ट अफ सिक्किमले त्यसलाई अहिले एड्रेस गरिरहेको छ, गर्ने कोसिसमा छ। हामी चाहन्छौँ कि हाम्रो पाक्योङ एयरपोर्ट चाहिँ जुन ग्लोरियस म्यानरमा गभर्मेन्ट अफ इन्डियाले सिक्किमलाई गिफ्ट दिएको छ त्यसलाई अझै राम्रो तरिकाले हामीले सञ्चालन गरेर one of the finest airport बनाउने हाम्रो प्लानमा छ। यसलाई हामी छोड्ने छैनौँ। जबसम्म म लोकसभा MP छु, म सेन्ट्रल मिनिस्ट्रीलाई यो विषयमा उहाँहरूलाई एप्राइज गरिरहनेछु। मन्त्री साथीहरूसँग भेटघाट गरेर यो विषयमा म लगातार बातचित जसरी लास्ट 1 इयर मैले गरेको छु यो कन्टिन्यू रहनेछ, यो रोकिनेवाला छैन जबसम्म पाक्योङ एयरपोर्ट सञ्चालन हुँदैन।
सञ्चालन पूर्ण रूपमा त्यहीँनिर हुन्छ, अरू जग्गा कहीँ जाँदैन।
अलरेडी अब सिम्पल लजिक नि, अब त्यत्रो ठुलो खर्च भइसकेको छ, गभर्मेन्ट अफ इन्डियाको पैसा हो, that means tax पेयर्सको पैसा हो, हाम्रो पैसा हो, हामी सबैको पैसा त्यत्रो खर्च त्यहाँ भइसक्यो। हामीले रनवे नै बढायो भने पनि 80% काम रनवे बनाएर मात्रै कम्प्लिट हुने हो भने पनि त 80% पैसा त पसिसक्यो होइन, तपाईँको सबकुछ त्यहाँ बनिसक्यो भने त्यसलाई त्यतिकै छोड्नु चाहिँ त्यो चाहिँ अब अलिकति त होइन, मतलब त्यो पोसिबलै हुनु सक्दैन क्या। कल्पना कसरी कल्पना गर्नु, हाम्रो त्यत्रो एसेट यत्रो पूर्वाधार बन्यो, अब त्यसको एउटै मात्रै काम रहेको छ, हामीले त्यसलाई एसेटमा कन्भर्ट गर्नु छ र एसेटमा कन्भर्ट गर्नुको लागि जे जे पनि काम गर्नुपर्नेछ त्यो चाहिँ हामीले गर्नुपर्छ। सिक्किम सरकारले पनि गर्दैछ र सेन्ट्रल गभर्मेन्ट पनि, let me be very clear about this, central government यसमा कम्प्लेसेन्ट छ भनेर सोच्छ होला कतिजनाले, no, they are very much interested. उहाँहरूले पनि यो गर्नु चाहनुहुन्छ, बकाइदा चाहनुहुन्छ, स्टेट गभर्मेन्टले पनि चाहन्छ, But there are few technical issues जसलाई हामी एड्रेस गर्ने आज कोसिसमा छौँ।
त्यसलाई नै पूर्ण रूपले चलाउनेमा चाहिँ तपाईँहरू चाहिँ फोकस्ड हुनुहुन्छ।
हाम्रो फोकस चाहिँ त्यसलाई पूर्ण रूपमा चलाउने त्यसमा
त्यसमा अब स्थानीय मान्छेको अलिकति सपोर्ट चाहियो, यदि जमिन चाहियो भने, जग्गा चाहियो भने चाहिँ।
एकदमै एकदमै चाहिन्छ। उहाँहरूको एसेट हो। हेर्नुहोस्, पाक्योङ आज जुन लेभलमा छ, कसैले पनि डिनाइ गर्नु सक्दैन कि पाक्योङ आज त्यो लेभलमा पुगेको छ भने एउटा रिजन त एयरपोर्ट पनि हो।
त्यो पूर्ण रूपमा सञ्चालन हुन थाल्यो भने त्यहाँकै मान्छेलाई बेसी
म थुप्रैवटा सहरहरू घुम्ने मौका पाएँ क्या। हाम्रो सिक्किमे जनताले एमपी बनाएपछि कमिटी मिटिङहरूमा जाँदा यो सहर त्यो सहर जानु पाइन्छ, धेरैवटा कुरा सिक्न पाएँ। मैले जहाँ पनि देखेको छु, जहाँ एयरपोर्ट छ, एयरपोर्ट र त्यो मेन सिटीको बिचको जो जुन दूरी हुन्छ त्यो बिस्तारो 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 one of the finest city बन्दै जान्छ क्या। तपाईँको अहिले गोवामा एउटा नयाँ एयरपोर्ट बनिएको छ। त्यो एयरपोर्टदेखि अब गोवा पान्जिम मेन सिटीसम्म जाने अब त्यहाँ पुरा डेभलपमेन्ट सुरु भइसकेको छ। त्यसले गर्दाखेरि मैले यो इक्जाम्पल किन भनेको भन्दाखेरि now you C, Gangtok अलग्गै गान्तोक छ, पाक्योङ अलग्गै पाक्योङ छ। पाक्योङको एयरपोर्ट चाहिँ पुरा कम्प्लिटली सञ्चालन भयो भनेदेखि ग्रेजुअली तपाईँहरू हेर्दै जानुहोस्, यो एन्टायर स्ट्रेच पाक्योङदेखि लिएर गान्तोकसम्म बिचमा जति पनि गाउँहरू छ, जति पनि अहिले जग्गाहरू छ, त्यहाँनिर केही न केही पूर्वाधार बनिन्छ। र who knows, after 50 years जब सिक्किम अहिले 50 वर्ष पुग्यो, सिक्किम 100 वर्ष पुग्दाखेरि पाक्योङदेखि गान्तोकसम्म एन्टायर एउटा सिटी नै बन्न सक्छ। त्यो पोसिबिलिटीलाई हामीले नकार्न सक्दैनौँ। नकार्नु त होइन, अझै हामीले यसलाई त पुस गरेर one of the finest city चाहिँ गान्तोक पाक्योङ सिटी बनाउने हाम्रो कोसिस हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ अब सबैको सपोर्ट चाहियो।
भविष्य सुनौलो छ भविष्य। सर, अब एउटा कुरा चाहिँ अब नगरी हुँदैन, यो चाहिँ भयो उत्तर सिक्किम। उत्तर सिक्किम अहिले अब पर्यटकहरू बेसी भनेको उत्तर सिक्किम बेसी अब पहिल्यैदेखि चलेर पनि होला, अन्य डिस्ट्रिक्टहरू पनि अहिले यताकता जाँदैछ, तर जति चाहिँ आउन चाहन्छन् पर्यटकहरू उत्तर सिक्किम नर्थ सिक्किम नै भनेर आइरहेको अवस्था छ। तर यो प्री मनसुन अगाडिदेखि नै यहाँनिर त्यहाँ पनि एनएच यो 10 नै भयो है, राजमार्ग, उत्तर सिक्किमको राजमार्ग यो अहिले एकदमै क्षतिग्रस्त छ। अब तपाईँको बारम्बार केन्द्रीय मन्त्रीहरूसँग यस विषयमा पनि बात त भइरहेको छ, तर अब यो यसको समाधान भने हुन सकिरहेको अवस्था छैन। कहिलेसम्म चाहिँ यो समाधान सल्भ हुन्छ होला? किनभने म नर्थ सिक्किमको मान्छेले पनि हेरिरहेको छ, उनीहरूले पनि बारम्बार चिफ सेक्रेटरीलाई पनि भेटिरहेको छ। नर्थ सिक्किमको कुरा उठाएन भने त फेरि यो इन्टरभ्यू नै अधुरो रहन्छ है। अनि के छ तपाईँको यस विषयमा योजना?
सर्वप्रथम नर्थ सिक्किममा जुन प्रकारको क्षति भयो टिस्टा फ्लडको कारणले गर्दा, यसलाई हामीले त अब फिल्डमा गएर देख्यौँ है, त्यसलाई हामीले सेन्ट्रल गभर्मेन्ट समक्ष पनि हामीले राख्यौँ अनि सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई पूर्ण रूपमा उहाँहरूले सहयोग गर्नुहुँदैछ। नर्थ सिक्किमको टिस्टा फ्लडको कारणले गर्दा एउटा सबैभन्दा इम्पोर्टेन्ट स्ट्रेच चाहिँ कहाँ बिग्रियो भन्दाखेरि तपाईँको नागा लाइनमा जुन मङ्गनदेखि लिएर तपाईँको टुङसम्मको जुन हाइवे थियो, त्यो हाइवे टुटेपछि त्यो जब टिस्टाले हिलको अन्डर कटिङ गरेपछि त्यसको ल्यान्डस्लाइड ट्रिगर भयो र आज पनि त्यो ल्यान्डस्लाइड अलिअलि गर्दै अलिअलि गर्दै चलिरहेको छ, त्यो थामिएको छैन।
थामिएको छैन।
स्टेट गभर्मेन्टले सबैभन्दा फर्स्ट याद गर्नुपर्ने कुरा के हो हामीले भन्दाखेरि, र त्यो काम हाम्रो स्टेट गभर्मेन्टले गरेको पनि छ कि हाम्रो त्यो गाउँ जुन गाउँ एफेक्टेड छ त्यो गाउँको हाम्रो नागरिकहरूलाई सुरक्षित जग्गामा विस्थापित कसरी गर्ने, उहाँहरूलाई कहाँ लाने भन्ने कुरामा आज स्टेट गभर्मेन्टले ठाउँ आइडेन्टिफाई गरेर उहाँहरूको निम्ति त्यहाँ गाउँ बसाउने पनि डिसिजन गरिसकेको छ। र त्यसमा हाम्रो त्यहाँको लोकल एमएलए जो मन्त्री स्वयं हुनुहुन्छ उहाँहरू एकदमै एक्टिभली पार्टिसिपेट गर्नुभएको छ र त्यो स्ट्रेचलाई चाहिँ अब रिपेयर गर्नु नसक्ने अवस्था, त्यसको निम्ति हामीले बोर्डर रोड्स अर्गनाइजेसनसँग र मिनिस्ट्री अफ डिफेन्स, धेरैपल्ट तपाईँले न्युजमा देख्नुभयो, मैले मिनिस्ट्री अफ डिफेन्समा बारम्बार गएर बारम्बार गएर मैले यो नर्थ सिक्किमको रोडको विषयमा कुराकानी राखेको छु। त्यो त्यति मात्र नभएर अब म जब मिनिस्ट्रीमा जान्छु त्यति बेला मलाई जोग्राफी याद हुनु पर्यो, कहाँ के हुँदैछ देख्नु पनि त पर्यो होइन। I cannot just गयो, मैले गयो यस्तो यस्तो भएको छ, अरू कसैले भनेको अरैमा त गएर मैले भन्नु भएन। फेरि अरैमा गएर भन्यो भने म कन्फिडेन्ट पनि त हुँदिनँ, मैले आफै देखेको जस्तो हुँदैन। त्यसले गर्दाखेरि जब मेरो फर्स्ट सेसन सकेर आएँ, आउनुसाथ मैले डिसाइड गरेँ कि म नर्थ सिक्किम, एन्टायर नर्थ सिक्किम घुम्ने भनेर म गएँ। र नर्थ सिक्किम लाचुङ, फर्स्ट म लाचुङ गएँ। तलबाट मैले त्यो जति पनि ड्यामेज स्ट्रेचेसहरू, नागा त म त्योभन्दा अगाडि भिजिट गरिसकेको थिएँ, त्यहाँको लोकल्सहरूसँग, पञ्चायतगणसँग, हाम्रो फर्मर चेयरम्यान साहबहरूसँग बसेर बातचित भइसकेको थियो भने त्यो दिन पनि गएर त्यहाँ उहाँहरूकोमा पुगेर भोलिपल्ट फेरि उता जङ्गुपट्टिबाट घुमेर माथि सिपगियर भएर चुङथाङ निस्केर म लाचुङ पुगेँ। लाचुङमा बसेपछि म भोलिपल्ट पर्सिपल्ट म माथि लाचेन तलबाट जानु it was not possible, एकदम राम्रो उयो थिएन। त्यसले गर्दा म माथि डोङ्केला भएर त्यो पासबाट म इन्डियन आर्मीहरूसँग पनि बातचित गर्दै, जति पनि हाम्रो सेक्युरिटी फोर्सेस छ उहाँहरूसँग पनि बातचित गर्दै त्यो बाटो भएर म तल जेमा
जेमा 2 लाचेनदेखि माथि होइन?
लाचेनदेखि माथि जहाँनिर चाहिँ मेन फ्लड चाहिँ टिस्टामा पस्यो, जस्तै यता मुगुथाङबाट आएको फ्लड तपाईँको टिस्टामा पस्ने, त्यहाँ जहाँ चाहिँ पुल एकदमै दुई तिनपल्ट बगाइसक्यो क्या, त्यो जग्गामा पुगेँ।
हजुर हजुर
त्यहाँको लोकल्सहरूसँग डिस्कसन भयो। म लाचेन पनि पुगेँ। लाचेन पुगेर रिसेन्टली जुन छातेनमा क्षति भयो त्यो एरियाहरू हुँदै आएर मुन्सीथाङ जहाँ दुई तिनवटा एक्सिडेन्ट भइसक्यो त्यो रोडमा तपाईँले कल्पना गर्नु सक्नुहुन्न, त्यो पनि राति पानी परिरहेको बेला, रातो माटो हिलो छ। मलाई त्यो एक आधी घन्टा एक घन्टा कति लाग्यो होला त्यो काट्नु, तर मलाई एजेस जस्तो फिल भयो। भनेपछि त्यो मैले आफै फिल गरेपछि जब म मिनिस्ट्रीमा गइसकेपछि त म त्यसलाई त म हृदयबाट भन्न सक्छु नि। नर्थ सिक्किमको लाचेन जाने हाम्रो लाचेनको नागरिकले चाहिँ कस्तो पीडा झेल्दैछ भन्ने कुरा मैले झेलेर आएको छु नि, मैले देखेको छु। त्यसले गर्दा म मिनिस्ट्री अफ डिफेन्समा गएर एमओएस साहबसँग बार बार मैले कुरा राखेँ, मैले चिठीहरू लेखेँ। नर्थ सिक्किमको हाइवे जुन छ यसलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा सबैभन्दा इम्पोर्टेन्ट त नेसनल सेक्युरिटी हाम्रो नर्थ सिक्किममा एकदमै क्रिटिकल हो।
नेसनल सेक्युरिटी।
त्यसको निम्ति त गभर्मेन्ट अफ इन्डियाले पनि कुनै हालतमा कम्प्रोमाइज गर्दैन र हामीले पनि गर्नु हुँदैन। र locals have been always supportive है त्यो विषयमा, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ त्यहाँको आर्मीहरूलाई र आर्मीहरूसँग उहाँहरूको समन्वय पनि एकदमै राम्रो छ। र त्यो विषयलाई हामीले राख्यौँ। र मैले मन्त्री लेभलमा मात्रै होइन, तपाईँले देख्नुभयो कतिवटा न्युजहरू पाउनुभयो तपाईँले, म बिआरओको डिजी लेभलसम्म गएँ, उहाँहरूसँग दुई तिनपल्ट बसेर मिटिङ गरेँ र अल्टरनेट हाइवे बिआरओले एकदमै काम तपाईँको नागादेखि पर टुङसम्म जाने, यता मङ्गनदेखि अल्टरनेट हाइवे अलिक माथिबाट गरेर अलाइनमेन्ट चेन्ज गरेर तपाईँको टुङसम्म निस्किने काम पनि भइसकेको, पुल पनि लगाइसकेको। अनफर्चुनेटली बोल्डर खसेर त्यो पुल फेरि भत्काइदियो। अब त्यसलाई पनि फेरि एकपल्ट काम भएपछि त्यहाँबाट हाम्रो ट्राफिक राम्रोसँग मुभमेन्ट गर्नु सक्छ। But that is not the final alignment. बिआरओले अझै राम्रो एलाइनमेन्ट हेर्दैछ, त्यो त अहिलेको लागि छिराउनुको लागि। अन्त अर्को मुन्सीथाङमा काम चलिरहेको छ, धेरैवटा अनफर्चुनेट इन्सिडेन्टहरू भयो, तर त्यो हुँदाहुँदै पनि आज बोर्डर रोड्स अर्गनाइजेसनले, म आज तपाईँको च्यानलबाट म उहाँहरूलाई पनि एप्रिसिएट गर्न चाहन्छु जुन स्पिडमा उहाँहरूले यो पालि काम गर्नुभयो। Because BRO जहिले पनि कम्प्लेन हुन्थ्यो, उहाँहरूले ढिलो काम गर्छ ढिलो काम गर्छ भनेर कम्प्लेन हुन्थ्यो, तर यो पालि उहाँहरूले सधैँको उहाँहरूको रफ्तारभन्दा राम्रो रफ्तारमा उहाँहरूले काम गर्नुभयो। मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ कि हाम्रोमा वर्किङ सिजन भनेको तपाईँको अक्टोबरदेखि लिएर अप्रेलसम्म हो, त्यहाँदेखि उब्रेको त मनसुन हो, त्यहाँ त काम गर्नु सक्दैन। आज हटाएको माटो बिहान उठ्दा फेरि त्यही माटो हुन्छ। अन्त मैले उहाँहरूलाई भनेको थिएँ त्यसमा चाहिँ तपाईँले लेबर्स डबल अप गर्नुहोस्, बरु मनसुन सेसनमा तपाईँले टक्कै क्लियरेन्सको मात्रै राख्नुहोस्, काम नगर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यो पनि मान्नुभयो, त्यो काम पनि गर्दैछ र बिआरओले पनि एकदमै सपोर्ट गर्दैछ। गभर्मेन्ट अफ इन्डियाले पनि नर्थ सिक्किम एकदमै नेसनल सेक्युरिटीको नजरले पनि अनि टुरिज्मको नजरले पनि यसलाई जति सक्दो छिटो खोल्नेमा लागिरहेको छ। एन्टायर स्टेट गभर्मेन्ट छ। अन्त यसलाई जबसम्म क्लियर हुँदैन पर्स्यु गर्ने हो। अब फेरि सेसनमा जाँदाखेरि पनि नर्थ सिक्किमको हाम्रो नागरिकको पीडालाई फेरि म सँगसँगै बोकेर जाने नै हो।
तल गएर यो विषयमा बताउने नै हो। जबसम्म म लोकसभामा छु, नर्थ सिक्किमको इस्यु त्यहाँ म राखिरहन्छु। मिनिस्ट्रीमा जे जुन लेभलमा गर्नु सकिन्छ म गर्ने हो।
तपाईँले त्यो कुरालाई अनुभव गरेर तल हुबाहु राख्नुभयो अनि त्यसको काम पनि हुँदैछ भनेर भन्नुहुँदैछ। यसमा हामी आशा गर्न सक्छौँ चाँडै नै त्यो सल्भ हुनेछ। सर, अर्को कुरा चाहिँ अब तपाईँ एकजना युवा राजनीतिज्ञ हुनुहुन्छ, हुन त अब तपाईँले यो मुद्दाहरू उठाएर नै तपाईँलाई मान्छेले रुचाएर दुई पटक तपाईँलाई प्रतिनिधि बनाइसकेको छ, स्टेटको प्रतिनिधि बनाइसकेको छ। हुन त तपाईँले अब 32वटा कन्स्टिट्युएन्सी अबमा गएर 31वटा कन्स्टिट्युएन्सीमा गएर भोट माग्नु पर्यो, मतलब अब अरूभन्दा चाहिँ बेसी तपाईँले खट्नु पर्यो र लामाहरूको उहाँहरूको कन्स्टिट्युएन्सी नभए पनि अब एउटा छ।
32 भन्नुपर्छ। हाम्रो लामा साहबहरूले पनि बहुत भोट दिएको छ मलाई।
यसै सन्दर्भमा चाहिँ अब तपाईँले लिम्बू तामाङको सिट होइन, अनि 12 छुटेका नेपाली जातिलाई जनजातिको मान्यता, यो चाहिँ एउटा प्रमुख सिक्किमको अब कुनै पनि इलेक्सनमा चाहिँ नछुटिने मुद्दा हो। अनि यो मुद्दाले गर्दा कति सरकारहरू ढले पनि होइन, कतिले अब राजनीतिक करियर कतिको सकियो पनि, यो एकदमै सेन्सिटिभ अनि एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण हो। यो मुद्दामाथि चाहिँ अब कसरी के प्रकारले काम गर्ने भनेर चाहिँ तपाईँले अगाडिदेखि नै मागहरू त राख्नु हुँदैछ, पार्लियामेन्टमा बोलेको हामी देखिरहेका छौँ। यो दुई विषय जुन चाहिँ नेपाली छुटेका नेपाली 11-12 जातिलाई जनजातिको मान्यता र लिम्बू तामाङ सिट विषय लिएर लागेर ल्याइदिएर कहिले ठोस यसको परिणाम आउँछ जस्तो लाग्छ, प्रगति के छ यस विषयमा?
पहिला हाम्रो लेफ्ट आउट 12 कम्युनिटिजको कुरा गरौँ है।
लेफ्ट आउट कम्युनिटी हजुर
उहाँहरूको केस चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरू सबै सिक्किमे हो है, हामी जस्तै लिम्बू, तामाङ, भोटे, लाप्चे जस्तै उहाँहरू पनि सिक्किमे र उहाँहरूले पनि हक अधिकार पाउनुपर्ने र यो सबैले विश्वास गर्छ। हाम्रो बिएल दाजुभाइले पनि भन्नुहुन्छ कि पाउनुपर्छ। तपाईँले लिम्बू तामाङलाई सोध्नुभयो भने पनि होइन, हाम्रो उब्रेको 12 जातिले आफ्नो हक अधिकार उहाँहरूले हामी जस्तै उहाँहरू पनि ट्राइबल हो, उहाँहरूले पाउनुपर्छ भन्छ। तर समय बित्यो। अनफर्चुनेटली जब 75मा सिक्किम मर्जर भएपछि बादमा ट्राइबल विषयमा सोधियो है, को कोलाई ट्राइबल बनाउने भन्दाखेरि अनफर्चुनेटली 12 अहिलेको 12 लेफ्ट आउट जाति प्लस लिम्बू तामाङ हुन सकेन कारणवश। त्यति बेला नै सबैलाई ट्राइबल घोषित गरिदिएको भए आज यो सबै एउटा सेन्स अफ इनइक्विटी जुन छ, एउटा इन्जस्टिसको जुन एउटा सेन्स गर्छौँ सिक्किमे समाजमा, त्यो आज रहने थिएन, तर भएन। र लास्ट 50 इयर्समा जब सिक्किम आज 50 वर्ष मनाउँदैछौँ हामी, 50 वर्ष पुग्यौँ, 22औँ अङ्क भएको भने आज 50 वर्ष पुग्दाखेरि पनि लिम्बू र तामाङ बाहेक उब्रेका जातिले आजसम्म पनि ट्राइबल स्ट्याटस पाउन सकेको छैन। यसमा हर सिक्किमे गम्भीर छ जस्तो मलाई लाग्छ र सरकार त यसमा गम्भीर छँदैछ। तर गभर्मेन्ट अफ इन्डियाको पनि कतिवटा रुल्स एन्ड रेगुलेसन्सहरू अनि उहाँहरूले ट्राइबल कस्तोलाई दिने भन्ने कुराहरू धेरैवटा चेन्जेसहरू आयो र आरजिआई सबैभन्दा फर्स्ट त अब आरजिआईबाट छिर्नु पर्यो होइन। आरजिआईले एक्सेप्ट गर्नु पर्यो कि उहाँहरूको ट्रेड्स जुन छ, उहाँहरूको बिहेभियर जुन छ, उहाँहरूको प्र्याक्टिसेस जुन छ, उहाँहरूको इकोनोमिक कन्डिसन जुन छ, यो सबै हेर्दाखेरि यस उहाँहरूलाई ट्राइबल दिनु लायकको छ भनेर उहाँहरूले रिकमेन्ड गर्नु पर्यो, थप्पा मार्नु पर्यो उहाँहरूले होइन।
रिकमेन्ड गर्नु पऱ्यो।
उहाँहरूको रिकमेन्डेसन नभएको कारणले गर्दा आज पनि 12 जातिले पाउन सकेको छैन। र यसलाई उहाँहरूलाई अब यसमा आरजिआईले चाहिँ किन उहाँहरूलाई रिकमेन्ड गर्नु सकेको छैन भन्दाखेरि एउटा मेन रिजन चाहिँ के हो भन्दाखेरि हामीले क्लियरली कम्युनिकेट गर्नु सकेको छैन। हाम्रो सिक्किमको 12 जातिले क्लियरली कम्युनिकेट गर्नु सकेको छैन। कम्युनिकेट इन the sense आरजिआईलाई चाहिएको जति पनि प्रमुख जस्तै ट्राइबल हुनुको लागि जुन कन्डिसन्सहरू छ, त्यो कन्डिसन्सहरू हाम्रोमा एभाइलेबल हुँदा हुँदै पनि सही रूपमा त्यसलाई कम्युनिकेट गर्नु नसकेको एउटा अवस्था रहेको छ धेरै लामो समयदेखि। र आज एसकेएम गभर्मेन्टले यसलाई के गर्दैछ भन्दाखेरि यसलाई केवल पोलिटिकल लेभलमा नराखेर आज एउटा कमिटी फर्म गरेर कमिटीमा एक्सपर्टहरू लगाएर विभिन्न जाति जो जति पनि जात गोष्ठीहरू छन्, 12वटामा जति पनि जात गोष्ठीहरू पर्छन्, उहाँहरूको निम्ति एउटा एथ्नोग्राफिक रिपोर्ट बनाउने काम चलिरहेको छ। यो एथ्नोग्राफिक रिपोर्ट बनिएपछि सेन्ट्रल गभर्मेन्टमा यसलाई हामीले सबमिट गर्ने हो। ओआरजीआईलाई पनि सबमिट गरेर हामीलाई विश्वास छ कि यो पालिको रिपोर्टमा जतिजना पनि इन्भल्भ हुनुहुन्छ उहाँहरूले सिन्सियरली काम गरेर एउटा राम्रो रिपोर्ट बनाए पश्चात हामीले यसलाई पुस गर्न अगाडि सक्छौँ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ। अब सिक्किम गभर्मेन्टले गर्नु सक्ने काम त गरेको हो, रिजोल्युसन पास गरियो। त्यस्तै एउटा रिजोल्युसन ले गर्दाखेरि हिजोको दिनमा सिक्किम मर्जर भयो भनेदेखि हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको रिजोल्युसन त सानोतिनो रिजोल्युसन त होइन। हिजोको दिनमा एउटा एसेम्ब्लीको रिजोल्युसनले नै त्यसकै बेसिसमा गभर्मेन्ट अफ इन्डियाले 35th amendment र 36th amendment pass गरेको छ भने आज सिक्किम गभर्मेन्टले क्लियरली स्टेट गरिसकेको छ कि 12 जाति जो छ उहाँहरू ट्राइबल हुनुपर्छ अरू जस्तै, र आज सर्वसम्मतिको साथमा हामी सिक्किम एसेम्ब्लीले हामी पास गर्दैछौँ भनेर रिजोल्युसन त हाम्रो पहिलाको टर्ममै पास भइसकेको छ। अब पोलिटिकल्ली योभन्दा माथि गर्ने जग्गा छैन, तर एथ्नोग्राफिक रिपोर्ट जुन ओआरजीआईले माग्छ त्यसको निम्ति पनि हामी एकाडेमिक लेभलमा एकाडेमिक एक्सपर्ट्सहरूलाई लिएर हामी काम गर्दैछौँ। र लोकसभा एमपीको रूपमा बकाइदा म 12 जातिमा पर्दिनँ, म लिम्बू तामाङ कम्युनिटी जुन एसटी छ त्यो कम्युनिटीमा म बकाइदा पर्छु। तर मैले हमेसा 12 जातिले ट्राइबल किन पाउनुपर्छ भन्ने कुरामा मैले मिनिस्टर साहबहरूसँग बसेर अब युनियन मिनिस्टरहरूको लेभलमा बसेर पनि यो कुरालाई मैले एडभोकेट गरेको छु एज अ लोकसभा एमपी। र हामी सबै मिलेर, चाहे हामी जुनै जातिको परोस्, हामी ट्राइबल परोस्, नन ट्राइबल परोस्, हामी 12 जातिमा परोस् नपरोस्, हामीले यो इस्युलाई चाहिँ किन पुस गर्ने हो भन्दाखेरि चाहिँ we are working for entire Sikkimese कम्युनिटीको एउटा कन्सोलिडेसनको निम्ति हामी काम गर्दछौँ। जब हामी सबै ट्राइबल हुन्छौँ भने हामी कन्सोलिडेट हुन्छौँ। एउटा सिक्किममै भित्र नै एउटा कुनै प्रकारको इन्जस्टिस नहोस् भन्ने विषय हो र यो विषयलाई अघि ठेल्नमा सरकारले कुनै कसरत छोडेको छैन। अब 12 जाति जुन दिन ट्राइबल हुन्छ भने त एन्टायर सिक्किमिस पपुलेसन जुन सिक्किम सब्जेक्टमा भएको सबै जातिहरू ट्राइबल हुन्छ, मोर देन 99% भनौँ न होइन, हामी सबै नै ट्राइबल भइहाल्छौँ।
ट्राइबल स्टेटै भइहाल्छ।
त्यसो गर्दाखेरि सबैभन्दा ठुलो एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि सबै ट्राइबल छ होइन, सबैले आफ्नो हक अधिकार पायो भने चाहिँ त्यहाँदेखि उता चाहिँ सरकारले पनि डेभलपमेन्टल इस्युजमा फोकस गर्नु पाउँछ नि। तपाईँले अघि भन्नुभयो त कुनै पनि यस्तो इलेक्सन छैन जुन चाहिँ इलेक्सनमा चाहिँ यो विषयलाई चाहिँ मुद्दा बनाइएको छैन। हरेक इलेक्सनमा जुनै इलेक्सनको पनि हामी इलेक्सनमा जानेहरूको भाषणको एउटा प्रमुख अङ्ग चाहिँ यो इस्युसहरू हुन्छ, किनकि यो इस्युस सबैभन्दा इम्पोर्टेन्ट छ अहिलेको निम्ति। तर यो एकपल्ट रिजल्भ भयो भनेदेखि त त्यहाँदेखि अर्को इम्पोर्टेन्ट हुन्छ र त्यो अर्को इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिक्किम एन्टायर सिक्किमको डेभलपमेन्टको विषय चाहिँ इम्पोर्टेन्ट आउँछ, प्रेसिडेन्स पाउँछ नि। तर अहिले त्यो अब प्रमोसन भएको जस्तो नि, अब हाम्रो यो मुद्दा चाहिँ प्रमोसन भएर चाहिँ रिजल्भ भएर जानु पऱ्यो क्या, त्यहाँदेखि तलको आउनु पऱ्यो। अन्त त्यहाँदेखि तल चाहिँ के छ, विकसित सिक्किमको मुद्दा हाम्रो छ नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ हामी एन्टायर सिक्किमिस मिलेर यो मुद्दालाई रिजल्भ गर्नु जरुरी छ।
अब
अर्को मुद्दा यो सँगै आउने लिम्बू तामाङको सिटको विषय। 2003मा ट्राइबल भयो, 2006मा डेलिमिटेसन फ्रिज गराइयो, 2005 र 4मा। अब यो त तपाईँहरू मिडियामा हुनुहुन्छ, यो एन्टायर हिस्ट्री तपाईँलाई थाहा छ। 2004-5मा एउटा चिठी पनि आयो लिम्बू तामाङको सिट के गर्ने त भन्दाखेरि त्यति बेला थाँतीमा राखिदिनु भन्नुभयो। त्यति बेला थाँतीमा नराखेर यसलाई रिजल्भ गरिदिएको भएदेखि आज
ऊ बेलाको सरकारले
एसडिएफ सरकारले त्यो समयमा उहाँले रिजल्भ गरिदिनु भएको भएदेखि आज यो मुद्दा रहने पनि थिएन र सायद उहाँको सरकार ढल्ने पनि थिएन।
उहाँको सरकार चलिरहन्थ्यो होला। तर रिजल्भ गर्नु भएन नि त, यसलाई पेन्डिङमा राख्यो। त्यसको बादमा 2009मा फेरि निस्क्यो, 100 दिनभित्रमा सेन्सस नम्बर, 100 दिनभित्रमा चाहिँ लिम्बू र तामाङको number of people census, special census data चाहिँ पठाउनु भनेर तलबाट आएको पनि हो। त्यहाँदेखि उहाँले पनि भाषण गरेकै हो, 100 दिनभित्रमा म दिन्छु भनेर, त्यति बेला पनि भएन। बादमा त सन्यासै लिन्छु भन्नुभयो, खै अहिले पनि राजनीतिमै हुनुहुन्छ, ठिकै छ, आफ्नो आफ्नो इच्छा हो, राजनीति गर्नु पाउँछ। तर लिम्बू तामाङको सिट रिजर्भेसनको विषयमा चाहिँ ठोस कदम कहिले पनि भएन। र अब सबै लिम्बू तामाङ ट्राइबल कम्युनिटी जो पनि हुनुहुन्छ सिक्किममा, उहाँहरूले चाहेको भनेको उहाँहरूको आफ्नो कन्स्टिट्युसनल हक र अधिकार जुन छ त्यो हक र अधिकार उहाँहरूले पाउनुपर्छ भन्ने विषय हो। र हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि यसलाई जहिले पनि सपोर्ट गरेको छ, एक्सेप्ट गरेको छ र हामी पनि चाहन्छौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि चाहन्छ कि यो इस्यु रिजल्भ हुनुपर्छ। र मलाई पूर्ण विश्वास छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा यो आउँदो दिनहरूमा चाँडै नै यो पनि रिजल्भ हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
यो एउटा सेन्ट्रल सब्जेक्ट भएको कारणले गर्दाखेरि तपाईँले म दोस्रोचोटि निर्वाचित भएर आएपछि यसलाई प्रखर रूपमा केन्द्रमा एमपिजहरूलाई म कन्भिन्स गर्नुपट्टि लाग्छु, लबी बनाउनुपट्टि लाग्छु भनेर तपाईँले मसँगै इन्टरभ्यू गर्दाखेरि पनि भन्नुभएको थियो। यो यसको साथसाथै सरकारले एब्सोल्युट मेजोरिटी छ, बहुमतमा एकदमै 32मा 32 छ। सरकारले पनि प्रयास गर्दैछ, एमपीले तपाईँले पनि आफ्नो लेभलबाट पनि प्रयास गर्दै हुनुहुन्छ।
हामी नेसनल डेमोक्रेटिक एलायन्स पार्टी एलायन्सको हामी एलायन्समा हामी छौँ है, त्यसको अङ्ग हौँ। बीजेपी भारतीय जनता पार्टीले लिड गरेको एनडिए सरकारमा हामीले सपोर्ट पुर्याइरहेका छौँ। सिङ्गल मेम्बर पार्टी भए तापनि हामी पहिलो पार्टी हो जुन पार्टीले चाहिँ हार्छ कि जित्छ कि केही नसोचिकन फर्स्टमै फोन गरेर हाम्रो लिडरले सपोर्ट पुर्याएको पार्टी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो र यो हाम्रो एनडिएको नेतृत्वगणलाई पनि थाहा छ। र एनडिए को अहिले राम्रो मेजोरिटी छ, सरकार स्टेबल छ, हामीलाई पूर्ण विश्वास छ एनडिए सरकारले हाम्रो यो मागलाई पनि पुरा गर्नुहुन्छ र एमपिसहरू त सबै उहाँहरू साथीहरू हुनुहुन्छ। मोरलेस मैले उहाँहरूलाई बताएको पनि छु। र त्यति मात्र नभएर मन्त्री लेभलमा त कुरा चल्छ नै, इभन म अफिसियल्सको लेभलमा पनि गएर हाम्रो लिम्बू तामाङको जुन सिट विषय छ यसलाई अघि बढाउनुको निम्ति के के एडमिनिस्ट्रेटिभ हर्डल्सहरू आउनु सक्छ त भन्ने कुरामा पनि मैले उहाँहरूसँग डिस्कसन गरेको छु। र जुन दिन हाम्रो समय आउँछ सिक्किम सरकारले यसलाई अघि बढाएपछि सेन्ट्रल गभर्मेन्टले, मलाई यति चाहिँ विश्वास छ सेन्ट्रल गभर्मेन्टले लिम्बू र तामाङको अधिकारलाई उहाँहरूले डिनाइ गर्नुहुन्न, उहाँहरूले पक्कै पनि गरिदिनुहुन्छ। यो आउँदो दिनहरूमा सिक्किम सरकारको एउटा कन्फिडेन्सको साथमा नै एनडिए गभर्मेन्टले यसलाई गराउँछ, किनभने पहिला लिम्बू तामाङलाई ट्राइबल पनि एनडिए सरकारमै भएको हो र सिट पनि अब एनडिए एकदमै, म त एकदम अप्टिमिस्टिक छु।
विश्वास त हुनुहुन्छ। एक
सही समय मात्रै हुनु पर्यो, किनभने यस्तो छ नि, जस्तै तपाईँलाई सिट दिनु पर्यो, त्यसमा थुप्रैवटा प्रोसेसहरू हुन्छ, त्यो प्रोसेस चाहिँ एउटा सर्टेन समय नआइन्जेलसम्म गर्नु नसक्ने हुन्छ नि। जस्तै 2006मा त्यो डिलिमिटेसन हुनुभन्दा अगाडि गरिदिएको भए भइहाल्थ्यो नि, होइन? त्यति बेला उहाँहरूले गर्नु भएन।
योपालिको 27को जुन जनगणना छ, यसले पनि अब काहीँ न काहीँ एउटा आशाको किरण सबैमा बलेको छ, तपाईँमा मात्रै होइन होला पक्कै पनि। र सिक्किममा विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले आफ्नो आफ्नो अडानहरू पनि राख्न थालेको छ है। यो सबै कुराहरू अब आउँदैछ, तपाईँले एकदमै तपाईँमाथि नै यसको चाप हुन्छ, पक्कै पनि मानसिक चाप हुनसक्छ, विभिन्न प्रकारको चापहरू हुनसक्छ। यो कुराहरूको लागि कतिको तपाईँ प्रिपेयर हुनुहुन्छ?
यो विषयमा म सिन्सियर छु, त्यसले गर्दाखेरि मलाई त्यस्तो प्रेसर पनि केही छैन। जुन काम हुनुपर्ने हुन्छ त्यो काम हामीले सिन्सियरली गर्नुपर्छ। जुनै पनि मुद्दा हाम्रो पार्टीले यो मुद्दालाई हामी रिजल्भ गरेर आउँछौँ भनेर आएको छौँ भने हामीले सिन्सियरली यसमा हामीले काम गर्ने हो। सेन्ट्रल सब्जेक्ट धेरैवटा छ। सेन्ट्रल सब्जेक्टमा अब सेन्टरबाट नै हुन सकेन भनेदेखि that is a different thing. तर म अप्टिमिस्टिक छु कि एनडिए गभर्मेन्टले हाम्रो विषयलाई उहाँहरूले सुनिदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। तर अब सेन्टरबाट हुन सकेन भने that's a different thing. तर एज अ पोलिटिकल पार्टी, एउटा रिजनल पार्टी, सिक्किमभित्र मात्र रहेको एउटा पार्टी, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा मेम्बरको रूपमा जो म लोकसभामा पनि रिप्रेजेन्ट गर्दैछु भने, सिक्किमलाई रिप्रेजेन्ट गर्दैछु भने सिक्किमको हितमा जुन काम आउँछ त्यो कामलाई अघि बढाउनु सिन्सियरली काम गर्यो भनेदेखि त्यस्तो ठुलो प्रेसर चाहिँ केही पनि हुँदैन। जातीय जनगणनाको जुन कुरा छ, जातीय जनगणनाको कुरामा प्रोपागान्डा गर्नेले त सुरु गरिहाल्यो, प्रोपागान्डा गरिहाल्छ, किनभने अब कतिजनालाई त आफ्नो प्रेजेन्स राख्नु छ। त मुद्दाको के मुद्दामा कुरा गर्ने त? लिम्बू तामाङको मुद्दामा कुरा गरौँ भन्दाखेरि पहिला आफैले बिगारिरहेको, 12 जातिको कुरा गरौँ भन्दाखेरि आफूले दिनु नसकेको, आफूले दिलाउनु नसकेको, त अरू केमा कुरा गर्ने भन्दाखेरि यस्तै जुन नयाँ नयाँ कुराहरू आउँछ त्यसमा जात मुछ्ने, अगाडि फ्याँकिदिने, झगडा गराउने, मतलब प्रोपागन्डा त सुरु गरिहाल्छ नि गर्नेले त। तर मेरो चाहिँ सिक्किमे युवा साथीहरूलाई, सिक्किमको जति पनि इन्टेलेक्चुअल सेक्सन्स छ, जो जसले पनि राजनैतिक मुद्दामा चासो राख्नुहुन्छ, उहाँहरूलाई मेरो एउटै मात्रै भनाइ हो कि जति पनि मुद्दा आज सिक्किममा चल्दैछ, यो मुद्दा आज यहाँ छ भने रिजल्भ नभएको कारणले गर्दा छ र त्यसलाई हामीले रिजल्भ गर्ने सिन्सियर कोसिस हामी गर्दैछौँ। र त्यो सिन्सियर कोसिस हामीले लुकेर भित्रभित्र पनि गरेको छैन, हामीले ओपन गर्दैछौँ र जुनै पनि कुरामा हामी आन्सरेबल छौँ। तपाईँले 12 जातिको विषयमा सोध्नुभयो, मैले आन्सर गरेको छु। यसमा भोलिको दिनमा कोही पनि यदि सेटिस्फाइड छैन भनेदेखि म त पब्लिक फिगर हो, मलाई जसले पनि क्वेसन गर्दा हुन्छ, होइन? लिम्बू तामाङको विषयमा कुरा आयो, बिचमा त्यस्तो सिचुएसनै आएन। अब आउँदो दिनमा जब सिचुएसन आउँछ त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र एनडिएले गर्छ, एनडिए सरकारले गर्छ। यो कुरा म आज क्लियर यहाँ राख्दैछु। भने अब जातीय जनगणनाको कुरा आयो, 1931 को बादमा यदि आज जातीय जनगणना गर्नुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टले यसलाई डिसिजन गर्दैछ भनेदेखि यो सही डिसिजन हो नि। किनभने हाम्रो सिक्किम मात्रै होइन नि, भारतको एन्टायर भारतको डेमोग्राफीमा तपाईँले जातलाई निकालेर त भारतको राजनैतिक कुरै गर्नु सक्नुहुन्न, सोसियो इकोनोमिक कुरै गर्नु सक्नुहुन्न, किनकि हाम्रो सिभिलाइजेसनै त्यसरी भएर आएको छ। के गर्ने त, जात अलरेडी देखिन्छ। हिजो इन्डिपेन्डेन्ट हेर्नुहोस् है, हिजो जब फ्रिडम फाइटर्सहरूले देशको आजादीको लागि बात गर्दै थियो भने त्यो समयमा पनि जातीय मुद्दाहरू सबसाइड हुन सकेको थिएन भने आज त हामी इन्डिपेन्डेन्ट एउटा देशमा छौँ र त्यसमा त विभिन्न जातिको आफ्नो आफ्नो जति पनि कन्सर्न्सहरू छ त्यो अगाडि राख्नु पाउनुपर्छ र त्यो अगाडि राख्ने र आफ्नो जातको भनौँ, जातिको भनौँ होइन, एउटा कास्टको आफ्नो रियल स्ट्रेन्थ के छ भन्ने रिफ्लेक्ट गर्ने चाहिँ अब आउँदो यो जातीय जनगणना हो, कास्ट सेन्सस हो। र यो कास्ट सेन्ससलाई हामीले यसको चाहिँ सकेसम्म सिक्किममा पनि राम्रोसँग इम्प्लिमेन्ट गराउनुपर्छ र यसलाई चाहिँ सिक्किमे बिचमा फाटो ल्याउने चाहिँ यसलाई सब्जेक्ट बनाउनु हुँदैन। यदि राजनीति गर्ने नै हो भने पनि अलिकति त्योभन्दा माथि उठेर राजनीति गरेको चाहिँ राम्रो जस्तो मलाई लाग्छ।
भोलिको दिनमा यो सम्बन्धमा अथवा यो विषयमा राजनीतिकरण निकै नै सिक्किममा हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हुनु हुँदैन भन्ने चाहिँ मेरो अडान हो। यो विषयमा चाहिँ आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो कन्सर्न्स हुन्छ, सिक्किमेलाई नोक्सान छ।
भयो भने चाहिँ सिक्किमेलाई नै नोक्सान छ।
हेर्नुहोस् है, म एउटा जातको भएँ, अर्को अर्को जातको छ अरे। जातीय गणगणनामा चाहिँ मैले मेरो जातको विषयलाई अगाडि राख्ने कि अर्को जातको विषयलाई लुकाउने? त्यसो गर्दा त दुवैजना नोक्सान पऱ्यो त, होइन? उता पनि सप्रेस भयो, आफ्नो पनि सही कुरा बताउनु पाएन। मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि आफ्नो आफ्नो जुन कन्सर्न्स छ त्यसलाई रिफ्लेक्ट गराउने एउटा मौका हो र यो मौकाको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। यसलाई चाहिँ हामीले पोजिटिभ वेमा यसलाई अगाडि बढाउनुपर्छ, यसलाई नेगेटिभ वेमा लिनु हुँदैन। आज इन्डियाभरि नै यसलाई एक्सेप्ट गर्दैछ, किन? किनकि this is the need of the hour न। अहिलेको समयमा यो जनगणना चाहिएको थियो र हुनेवाला छ, हामीले welcome गर्नुपर्छ। यसलाई जति सक्दो हामीले सेन्सस कर्मीहरूलाई हामीले अझै सहयोग पो गर्नुपर्छ र मलाई त म त कतिजना अब एकदम एक्साइटेड जो जो हुनुहुन्छ नि उहाँहरूलाई त मेरो अपिल पनि छ यो विषयमा। अब एक दुई दिनमा जब सुरु हुन्छ तपाईँहरूले फर्मेटहरू निकाल्नुहोस् होइन, गाउँमा जसले बुझ्दैन गएर बुझाइदिनुहोस् होइन। हाम्रोमा इलिटरेट त कोही छैन, तर पनि कतिवटा कम्प्लिकेटेड कुराहरू हुन्छ, त्यस्तो छ र तपाईँले बुझ्नु भएको छ भने त गएर अझै बुझाइदिनुहोस्। त्यसो गर्दाखेरि एकाअर्कामा हामीले एकाअर्कालाई सहयोग पुर्यायो भने सिक्किमे समाज नै राम्रो हुन्छ नि। अल्टिमेटली गएर फाइदा कसलाई हुने हो? सिक्किमे समाजलाई हुने हो नि।
यो चाहिँ एउटा अवसरको रूपमा लिनु पर्यो। तपाईँको भनाइ मुताबिक विभाजन नलिएर चाहिँ एकताको सूत्रमा बाँध्ने एउटा अवसरको रूपमा राम्रो सन्देश यो।
बाँध्ने एउटा अवसरको रूपमा हामीले लिनु पर्यो,
विशेष गरेर अब राजनीतिज्ञ हुँ भन्ने अथवा जो पनि यो विषयलाई उठाउन चाहनुहुन्छ भने यो विषय मलाई एकदमै महत्त्वपूर्ण लागेको छ। र अब अर्को अन्तिम प्रश्न म तपाईँलाई गर्न चाहन्छु। हामी लगभग 30 मिनट बेसी भइसकेको छ। तपाईँको पनि एकदमै बहुमूल्य समय हामीलाई दिनुभएको छ, धन्यवाद छ। हामी यसरी नै रिपोर्ट कार्ड भनौँ न, यो एक वर्षको मात्रै कुरा गर्दै जाँदाखेरि भावी अब मैले भने सङ्घर्ष अनि सफलता र चुनौतीको भनेर मैले अघि भनिहालेपछि अलिअलि चुनौतीको कुराहरू त गर्नै पर्यो, फेरि अपोजिसनले नहेर्ला होइन, त्यस्तो पनि हुन्छ। त्यही कारणले सबैले हेर्नु पऱ्यो नि यो कुरा भनेर चाहिँ अब जनसरोकारको अपोजिसनको सरोकारको क्वेसनहरू मैले राखेँ। तपाईँ अब जहिले पनि अब के भन्नु, म जहिले पनि आन्सर दिनुको लागि तपाईँ तत्पर हुनुहुन्छ, कहिले पनि अब आन्सर घुमाउनुहुन्न। अनि कम्ती छ यस्तो मान्छेहरू सिक्किममा राजनीतिज्ञहरू जसले चाहिँ क्वेसन सोद्धा रिसाउँदैन। प्रायः चाहिँ हामीले भेट्दाखेरि चाहिँ रिसाउनेहरू मात्रै छ क्या। अब उहाँले आन्सर गर्नु सकेन भने चाहिँ रिसाइहाल्छ, त्यहाँदेखि गएर त बादमा गएर धेरै आफ्नो मतभेद सृजना गरेर धेरै प्रकारको उयोहरू पनि हुन्छ। तर अब तपाईँ हुनुहुन्छ, यही कारणले गर्दा म निर्धक्क भएर तपाईँलाई क्वेसन सोध्दैछु। र अर्को कुरा चाहिँ अब तपाईँलाई विपक्षी होस् पक्षले होस्, यदि सिक्किमको हितमा तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यसलाई त एप्रिसिएट गर्नै पर्ने हुन्छ होइन। र अर्को कुरा चाहिँ म तपाईँको उपलब्धि मान्छु अनि बधाई पनि दिन चाहन्छु, जुन चाहिँ मल्ली देन्ताम रेलवे परियोजनाको जुन चाहिँ एउटा यो जुन चाहिँ फाइनल लोकेसन सर्वेको पनि स्वीकृति भइसकेको छ होइन।
स्वीकृति भयो।
यो अब तपाईँले भन्नुहुँदै थियो यो चाहिँ वेस्ट र साउथको मान्छेको लागि चाहिँ एकदमै यो चाहिँ एउटा उपलब्धि हो होइन। यसले चाहिँ धेरै विकासीय कामहरू पनि गर्न सक्छ, यो चाहिँ हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो एसेट हुनेछ भनेर तपाईँले भन्नुहुँदै थियो। यसमा म के सोध्न चाहन्छु भने यो परियोजना कसरी, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न, कसरी चाहिँ वेस्ट सिक्किम र साउथ सिक्किमको लागि चाहिँ राम्रो हुनेछ?
एउटा कस्तो भने नि, अब एउटा त म पश्चिम सिक्किममा जन्मेको हो, तर पश्चिम सिक्किममा जन्मेर पश्चिम सिक्किमसँग मात्रै सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ होइन। यसमा चाहिँ के हो भन्दाखेरि म पहिल्यैदेखि अलिक डुलुवा हो, यताउता डुली बस्ने। सायदै सिक्किममा यस्तो ठाउँ छैन जहाँ म पुगेको छुइनँ। जङ्गुको साक्योङ प्यान्तोक तपाईँले सुन्नुभएको होला, त्यहाँ पनि म पुगेको छु। थोलुङ पनि म पुगेको हो। मैले अघि डोङ्केलाको कुरा गरिहालेँ, म त्यहाँ पनि पुगेँ। पुग्दाखेरि फेरि घुमेर मात्रै आउने होइन, लोकलसँग बस्ने हो, उहाँहरूसँग बात गर्ने हो, उहाँहरूको कन्सर्न्सहरू सुन्ने हो। त्यसरी वेस्ट सिक्किम पनि कर्जी माङनामदेखि लिएर तपाईँको साउथ सिक्किमको याङगाङ नियादेखि लिएर तुमिन लिङ्गीदेखि म नपुगेको जग्गा कहीँ पनि छैन। मैले यो कुरा किन भनेको भन्दाखेरि चाहिँ म एन्टायर घुम्दाखेरि म आफूले आफूलाई एजुकेट गर्ने मैले मौका पाएँ, आफूले आफूलाई एउटा सिक्किमको विषयमा नदेखिएको कुराहरू मैले देख्ने मौका पाएँ, नसुनिएको कुराहरू मैले सुन्ने मौका पाएँ। र यही सन्दर्भमा जब म सिक्किमलाई स्टडी गर्छु, स्टडी गर्दाखेरि आज के भएको छ भन्दाखेरि जुन डेभलपमेन्टको जुन रफ्तार छ, जुन डेभलपमेन्टको रफ्तार चल्दैछ सिक्किममा, त्यो आफ्नो आफ्नो रिजनमा, आफ्नो आफ्नो लेभलमा, आफ्नो आफ्नो स्पिडमा चल्दैछ, आफ्नो आफ्नो एक्सिलरेसन छ। अन्त त्यसमा सबैभन्दा ठुलो कुनै पनि जग्गा डेभलप हुनु पर्यो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कनेक्टिभिटी हो। यदि कनेक्टिभिटी छैन भने त्यो जग्गा कहिल्यै डेभलप हुन सक्दैन। जब म क्लास 10मा पढ्दै थिएँ, क्लास 9 10मा पढ्दै गर्दाखेरि पनि हाम्रो गाउँमा चाहिँ रोड थिएन। अन्त त्यति बेला हाम्रो गाउँमा सानो सानो घर मात्रै थियो। त्यही व्यक्तिहरू है, मेरै गाउँलेहरू अचानक रोड आयो, PMGSY road आयो, thanks to Atal Bihari वाजपेयीजी, उहाँको कन्सेप्ट हो। र मैले नितिन गडकरी साहबको मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, उहाँले बताउनु भएको छ कि त्यो PMGSY चाहिँ कसरी कन्सेप्चुलाइज गर्यो। युट्युबमा खोजेर तपाईँहरूले हेर्नुहोस्। म अब मेरो युवा साथीहरूलाई नि मेरो अपिल त होइन, सजेसन, हेर्नुहोस्, यो मजाको इन्टरभ्यू छ। त्यो इन्टरभ्यू ललन टपमै भएको हो जहाँसम्म मलाई छ। त्यसमा उहाँले बताउनु भएको छ जब अटल बिहारी वाजपेयीज्यू प्रधानमन्त्री बन्नुभयो, उहाँको सपना चाहिँ थियो हर गाउँमा रोड पुग्नुपर्ने। त्यो सपनालाई साकार बनाउनुको लागि त अब टेक्निकल सपोर्ट चाहियो, एउटा त्यसलाई बुझ्ने मान्छे चाहियो। त्यति बेला उहाँले नितिन गडकरी साहबलाई बोलाएर उहाँले बताउनु भएछ कि मेरो चाहिँ यो छ, नेताको चाहिँ भिजन हुन्छ र त्यसलाई चाहिँ साकार गराउने चाहिँ टेक्निकल पर्सन्सहरू हुन्छ, एक्सपिरियन्स पर्सन्सहरू हुन्छ। र नितिन गडकरी साहबलाई उहाँले बताएपछि यो एन्टायर PMGSY प्रधानमन्त्री ग्राम सडक योजनाको कन्सेप्ट चाहिँ त्यसरी बन्यो र इम्प्लिमेन्ट भयो। र त्यसको अन्तर्गत मेरो गाउँमा पनि फर्स्ट टाइम रोड पुग्यो। यही बजारदेखि मेरो घर पुग्नु तपाईँको 8 किलोमिटर हो आज पनि PMGSY road. त्यो PMGSY road टोटलमा 9.5 किलोमिटर छ र 8 किलोमिटरमा चाहिँ मेरो घर छ। त्यहाँदेखि पनि अलिक परभित्र पस्नुपर्छ मेरो घर जानु पुग्नुको लागि। र त्यो रोड आएपछि के भयो भने नि, अब यो मैले सन्दर्भ बताएको मात्रै हो, अलिकति अब पेसेन्स राखिदिनुहुन्छ होला। सन्दर्भ मैले के बताएको भन्दा अचानक त्यो रोड आएपछि हाम्रो घरमा, हाम्रो गाउँमा राम्रो राम्रो घर बनिन थाल्यो, सफा सफा टोइलेटहरू बनिन थाल्यो, स्कुलहरूमा पनि राम्रो हुन थाल्यो। इन्स्टिट्युसन्समा, गाउँमा भएको इन्स्टिट्युसन के हो, स्कुल त हो नि, स्कुल पनि राम्रो हुन थाल्यो। त्यहाँनिर अरू प्रोजेक्टहरू पनि आउन थाल्यो। तपाईँले छायाताल सुन्नुभएको होला, छायाताल प्रोजेक्ट पनि आयो त्यो रोडले गर्दा। मैले मेरो भन्नुको अर्थ चाहिँ यस्तो इक्जाम्पल्सहरू गाउँमा थुप्रै छ। मैले मेरो गाउँको भनेको चाहिँ मैले भोगेको कुरा भनेको मात्रै हो, यो हरेक गाउँको कथा हो, यो एउटा गाउँको कथा होइन, यो इन्द्रहाङको मात्रै कथा होइन। यस्तो कतिवटा हाङको, कतिवटा बहादुरको, कतिवटा कुमारको कथा यही हो, उहाँहरूले भोगेको कथा यही हो, सिक्किमे हाम्रो जेनेरेसनले भोगेको कथा।
हो।
त्यो कनेक्टिभिटीले गर्दा डेभलपमेन्ट भयो। अब म आउँदैछु त्यो रेलवे किन भन्ने कुरामा। सिक्किममा हामीले डेभलपमेन्टको रफ्तार र डेभलपमेन्टको लेभललाई हेर्नु हो भने हामीले दुई भागमा बाँड्न सकिन्छ। एउटा भाग तपाईँको मल्लीदेखि, अघि मैले NH 10 को कुरा गर्दाखेरि पनि मल्लीमा चाहिँ NH 10 चाहिँ हुनैपर्छ। मैले किन भने भन्दाखेरि मल्ली चाहिँ तपाईँको म्यापमा हेर्नुभयो भने सेन्टरमा पर्छ, साउथको सेन्टरमा टक्कै। तपाईँको मल्लीदेखि गान्तोक आउनु पनि त्यति नै टाइम लाग्छ, त्यति नै डिस्टेन्स पर्छ जति तपाईँको मल्लीदेखि उत्तरे, मल्लीदेखि यक्सम पुग्ने डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स तपाईँको गान्तोक आउने। गान्तोक क्यापिटल भयो पहिल्यैदेखि, हाम्रो राजा पालादेखिको क्यापिटल, त्यसले गर्दाखेरि फर्स्ट रोड पनि गान्तोकै आयो। सबैभन्दा फर्स्ट हाम्रो ब्रिटिस अफसर्सहरू पनि गान्तोकै आयो। जति पनि ठुल्ठुला IAS अफसर्सहरू बादमा प्रोटेक्टोरेट भएपछि आयो इन्डिया इन्डिपेन्डेन्ट, त्यो पनि गान्तोकै आयो। मतलब गान्तोक एउटा वेल नोन प्लेस भयो, त्यसले गर्दा डेभलपमेन्टको रफ्तार पनि गान्तोकमा बढ्यो। नेसनल हाइवे पनि प्रायोरिटी गान्तोकले पायो र गान्तोकमा धेरै अगाडि बढेर गयो। र तपाईँको मल्लीदेखि रम्फूदेखि यता तपाईँले हेर्नुभयो भनेदेखि धेरै डेभलपमेन्ट छ as compare to West Sikkim. तर यो भन्दै गर्दा म let me be very clear कि यता डेभलपमेन्ट हुनु हुँदैन भनेको होइन है। मैले यता डेभलपमेन्ट राम्रोसँग भएको छ, जति डेभलपमेन्ट चाहिँ वेस्ट सिक्किममा हुन सकेको छैन। अब वेस्ट सिक्किममा किन भएको छैन भन्दाखेरि वेस्ट सिक्किममा हाम्रो कनेक्टिभिटी राम्रो छैन। आज नेसनल हाइवे हेर्नुहुन्छ भने सोरेङ र गेजिङ डिस्ट्रिक्ट दुईटा जोडेर तपाईँको 32 कि 35 किलोमिटर मात्रै हाइवे छ, त्यो पनि बनिँदै पो छ त, गाडी कुदेको छैन अहिले त्यसमा, अहिले भर्खर बनिँदैछ। त्यो पनि पहिरो गएर हिजो दिशा मिटिङमा त्यही विषयमा हाम्रो 1 घन्टा डिस्कसन भयो। त्यो हाइवे भर्खर बनिँदैछ, त्यहाँ कनेक्टिभिटी छैन। त्यसले गर्दाखेरि मैले त्यो रेलवे कन्सेप्चुलाइज गरेर प्रपोज गर्नुको पछाडिको एउटा मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि सबै रिजनमा बराबर डेभलपमेन्ट होस्। हिजोको दिनमा वेस्ट सिक्किममा डेभलपमेन्ट विस्तार हुन सकेन, तर अब विस्तार हुनुपर्छ। अब नेक्स्ट 50 इयर्स आउँदाखेरि चाहिँ एन्टायर सिक्किममा जहाँ जहाँ पनि हाम्रो पपुलेसन बस्छ उहाँहरूले आफ्नो गाउँ छोडेर अर्को सहरमा गएर काम गर्नु नपरोस्, त्यही आफ्नै गाउँमा बसेर काम गर्नु सकोस्। आज रम्फूको हाम्रो युवा साथीहरूले चाह्यो भनेदेखि त्यही फार्मास्युटिकल कम्पनीमा बिहान घरको खाना खाएर गएर फार्मास्युटिकल कम्पनीमा काम गरेर बेलुकाको खाना खान आउनु सक्छ भने वेस्ट सिक्किमको भाइ बहिनीहरू, मेरै भाइ बहिनीहरू कतिजना त्यहाँ काम गर्छ, उहाँहरूले छुट्टी पाउँदैन। प्राइभेट कम्पनी हो नि, त्यहाँनिर गभर्मेन्टको जस्तो बेसी छुट्टी हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले अन्तिममा के गर्छ, उहाँले नोकरी नै छोडिदिन्छ। उहाँहरू गान्तोक आउँछ, सोरुममा काम गर्नुहुन्छ, छुट्टी नपाएको कारणले गर्दा छोडेर जानुपर्छ। आज दसैँमा तपाईँ गान्तोक सहरमा हिँड्नु भएको छ, कोही हुँदैन, किनकि उहाँहरू सबै आफ्नो आफ्नो गाउँमा दसैँ मनाउन जान्छ, दिवाली मनाउन जान्छ। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि सबै रिजनमा, चाहे जुनसुकै डिस्ट्रिक्ट होस्, नर्थ डिस्ट्रिक्ट होस्, सोरेङ डिस्ट्रिक्ट होस्, गेजिङ डिस्ट्रिक्ट होस्, तपाईँको नाम्ची डिस्ट्रिक्ट होस्, गान्तोक होस्, पाक्योङ होस्, सबै डिस्ट्रिक्टमा बराबरी अपर्च्युनिटी हामीले क्रिएट गर्नुपर्छ। र त्यो अपर्च्युनिटी लिनु नलिनु चाहिँ अब युवाहरूको चोइसमा हो। कति त यहीँ अपर्च्युनिटी छ र पनि त बेङ्गलोर गएर काम गर्छु भन्ने रहर हुन्छ होला, कतिलाई इजरायल गएर काम गर्छु भन्ने रहर हुन्छ होला, कतिलाई ब्रिटेन जान्छु भन्ने रहर। त्यो सबै छोडेर जसले पनि आफ्नो घरमा बसेर काम गर्नु चाहन्छ उहाँहरूको निम्ति चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो। र त्यो अपर्च्युनिटी चाहिँ तबसम्म क्रिएट हुँदैन जबसम्म कनेक्टिभिटी राम्रो हुँदैन। अब सिक्किमको सिभोकदेखि रम्फूसम्मको 2027सम्ममा, डिसेम्बर 2027सम्ममा कम्प्लिट हुने प्रपोज्ड डेट हो र मलाई जहाँसम्म विश्वास छ हुन्छ पनि। अहिले एकदम रफ्तारमा काम चल्दैछ। रिसेन्टली पाक्योङको दिशा मिटिङमा हामीले यो विस्तारमा डिस्कसन गऱ्यौँ र राम्रो काम पनि चल्दैछ। अब त्यहाँ रेल आइसकेपछि गान्तोकसम्मको पनि डिपिआर एकदम एप्रुभ भइसक्यो। अब गान्तोकसम्म पनि आयो भनेदेखि मानिलिउँ रानीपुलसम्म नै मात्रै आयो भने पनि धेरै धेरै यो कनेक्टिभिटी राम्रो भएर जान्छ, रिलायबल भएर जान्छ। रोड राम्रो भएन भने रेलको मार्फत जानु सकिन्छ। त्यसरी वेस्ट सिक्किममा पनि हामीले रेल लानु सक्यो भने एउटा कस्तो भन्दाखेरि डेभलपमेन्टको जुन पेस छ त्यो बढेर जान्छ।
अल्टरनेटिभ
अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको फर्स्ट सरकार आउनु साथ उहाँले बताउनु भएको एउटा कुरा के हो भन्दाखेरि चिवा भन्ज्याङ चाहिँ मल्टी मोडल करिडोर बनिनु पर्ने, त्यसलाई हामीले इकोनोमिकली भायबल बनाएर नेपालसँगको सम्बन्ध पनि राम्रो हुने अनि हाम्रो इकोनोमिक आउजाउ पनि हुने।
करिडोर।
त्यहाँनिर मेला आज पनि मेला लाग्छ, तपाईँ वैशाख 1 गते जानुहोस्, पुरा मेला लाग्छ, नेपालपट्टिबाट आउँछ, हाम्रोपट्टिबाट जान्छ। अस्तिको पालि त मेरो आमा पनि जानुभएछ, म उहाँहरू पुगेर आउनुभएछ, म त यहाँ थिइनँ। त्यहाँनिर आज पनि मेला चल्छ, मतलब वरपर आउजाउ छ। त्यसलाई हामीले इकोनोमिकली भायबल बनाउने हाम्रो विचार जुन छ सरकारको, त्यसको निम्ति पनि रेलवे चाहिँ त्यसमा थप अझै राम्रो भएर जान्छ। अहिले यही रोड मात्रै, एक्जिस्टिङ रोडमा मात्रै हामीले मल्टिमोडल करिडोर बनायो भनेदेखि त्यसको माथि थप रेलवे पनि छ भनेदेखि चाहिँ जति इकोनोमिक ट्रान्जेक्सन हुन्छ नि, यति चाहिँ म ग्यारेन्टी दिन्छु त्योभन्दा 10 टाइम्स बेसी इकोनोमिक ट्रान्जेक्सन हुन थाल्छ। किनकि इस्टर्न नेपालमा जुन डेभलपमेन्ट अब आउँदो दिनमा हुनेवाला छ त्यसको निम्ति चाहिँ हामी चाहिँ एक्सपोर्ट वे बन्न सक्छौँ, सिक्किम चाहिँ एक्सपोर्ट वे बन्न सक्छ। त्यसमा चाहिँ एन्टायर वेस्टको स्ट्रेचलाई फाइदा हुन्छ। र यो सबै ध्यानमा राखेर चाहिँ मैले वैष्णवजीसँग भेटेर उहाँलाई यसरी टेबलमै म्याप राखेर यता गान्तोक हो, अहिले जाँदै गरेको रेलवे यता हो, अनि यता चाहिँ वेस्ट सिक्किम हो, योपट्टि चाहिँ हामीले रेल लानुपर्छ भनेर उहाँलाई एकपल्ट 5-10 मिनट्सको हाम्रो बातचित भएपछि म एकदमै खुसी लाग्छ। उहाँले एकैपल्टमा त्यसलाई त्यहीँबाट उहाँले फोन गरेर आफ्नो अफिसर्सलाई डाइरेक्ट गर्नुभयो र त्यसलाई पर्स्यु गरेर आज फाइनल लोकेसन सर्भेसम्म पुगेको छ। र मलाई विश्वास छ कि आउँदो दिनमा यो रेलवे प्रोजेक्ट पनि पक्कै फिजिबल नै हुन्छ र फिङ्गर्स क्रस्ड भोलिको दिनमा रेल आइगयो भनेदेखि त आइगयो भने त होइन, पक्का आउँछ। आएपछि जुन डेभलपमेन्ट हुन्छ नि त्यो चाहिँ म देख्न चाहन्छु।
सर, तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। हामीले आज तपाईँसँग केवल यो एक वर्षमा तपाईँको कति काम भयो भनेर चाहिँ रिपोर्ट कार्ड, सङ्घर्ष, प्रगति र चुनौती भनेर गरेको हो। र अझै तपाईँको हातमा 4 वर्ष छ, अनि योभन्दा अगाडि कति काम भयो भएन त्यो त तपाईँले अघिबाटै हामीसँग भनिसक्नु भएको छ र सर्वविदित पनि छ जनतालाई।
कोभिडले गर्दा के केले गर्दा तपाईँले त्यति बेला त्यस्तो बेसी काम गर्नु पाउनु भएन। दोस्रोचोटि तपाईँले मौका माग्नु भएको थियो र यो एक वर्षभित्र तपाईँले गरेको कुराहरूलाई मात्रै मैले यहाँनिर राखेको छु। सबै कुरालाई तपाईँले भनेर साध्य पनि छैन, मैले सोधेर साध्य पनि छैन। कतिवटा तपाईँको परिधिभित्र पर्छ, कति पर्दैन। यस उसले गर्दाखेरि सबै उहाँलाई सोध्नुपर्छ नि भन्ने पनि हुन्छ कि, तर अब तपाईँको परिधिदेखि बाहिरको कुराहरू त हामी सोध्नु सक्दैनौँ। त्यही कारणले गर्दाखेरि यो एक वर्षको कुरा तर एकदम जटिल कुराहरू हामीले सोधेका छौँ र यसमा तपाईँले कति अब दर्शकलाई तृप्त बनाउन सक्नुभयो, सेटिस्फाई बनाउन सक्नुभयो, त्यो त दर्शकमाथि नै जान्छ। र भावी दिनहरूमा पनि तपाईँको उपलब्धि, तपाईँको सङ्घर्ष, तपाईँको चुनौतीहरूलाई लिएर हामी जनता समक्षमा बारम्बार तपाईँको कुराहरूलाई लिएर जाने नै छौँ, किनकि जनतालाई हामीले नै दिनुपर्ने हुन्छ। तपाईँ स्वयं सधैँभरि दिनु सक्नुहुन्न, प्रेस रिलिज सधैँ गर्नु सक्नुहुन्न। अनि यसरी नै अब बसेर अब क्वेसन गरेको छ भने अलिकति इन्टरेक्टिभ पनि हुन्छ अनि अलिक इन्ट्रेस्टिङ पनि हुन्छ भन्ने हामीलाई लागेर नि तपाईँको बहुमूल्य समय हामीले मागेको। Thank you so much. आउने दिनहरूको लागि हामी तपाईँलाई एकदम शुभकामना दिन चाहन्छौँ।
Thank you, thank you so much.